ओके, ल zoom.us हान्नुभयो। यो हानिसकेपछि यस्तो देखिनेछ। यहाँहरूको साइन इन छ भने हेर्नुहोस् है, साइन इन छ भने यस्तो आइहाल्छ, होइन भने हेर्नुहोस् है, होइन भने अब म साइन आउट भयो भने के हुन्छ भनेर म यहाँ देखाउन खोजिरहेको छु। मैले साइन आउटै गरिदिएँ। साइन आउट हुँदाखेरि चाहिँ यस्तो हुन्छ। जसले आइडी खोल्नु भएको छैन हो यो साइन अप it's फ्रीमा क्लिक गरेर अनि त्यसपछि आइडी खोल्नु होला। आइडी खोल्ने चाहिँ यहाँबाट हो है, साइन अप it's फ्रीबाट हामीले अकाउन्ट खोल्ने हो। अब हामीले खोलिसकेकोलाई साइन इन गर्ने कसरी भन्दा यहाँ साइन इनमा क्लिक गर्नु होला। साइन इनमा क्लिक गरिसकेपछि यहाँ अब हेर्नुहोस् है, अब यहाँ
कस्तो सरै देखाएको खोइ त के त्यही गरेर त त्यही नआएको त म के
ल यहाँले यसरी डिस्टर्बेन्स,
के है? त्यो हाम्रो त पहिलेदेखि साइन भएर हो कि म।
ल धन्यवाद, यहाँहरूले डिस्टर्बेन्स गरेको हुनाले मैले चाहिँ यहाँहरूले अब बोल्न नपाउने गरी बन्द गरिदिएँ है, किनकि यो भिडियो रेकर्डेड छ, त्यहाँ चाहिँ आउट साउन्ड आयो भने पनि असजिलो पर्छ। केही छ भने च्याटमा पनि लेख्नु होला, हाम्रो सुदीपजी पनि त्यही हुनुहुन्छ, उहाँले पनि रेस्पोन्स गर्नुहुनेछ। ओके, ल मैले हिजो खोलेको जुन जुमको अकाउन्ट थियो त्यो अकाउन्ट खोल्न साइन इन गरेर भित्र छिर्न खोज्दैछु। किन गइरहेको छु भन्दा हामीले सेटिङमा केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ कि है, हामीले क्लास चलाइरहँदाखेरि पर्ने समस्याहरू सेटिङबाट पनि आउँछन्। त्यो हुँदाखेरि सेटिङमा के के कुराहरूमा ध्यान दिने भन्ने कुराहरू म गर्न गइरहेको छु। ल हेर्नुहोस् है, मैले चाहिँ इमेल आइडी हिजो मैले क्रिएट गरेको इमेल आइडी राखेँ, अनि हिजो मैले जुम खोल्दाखेरि बनाएको पासवर्ड राखेँ, मैले 8वटा क्यारेक्टर, अनि त्यसपछि त्यहाँ capital letter, small letter, number join गरेर पासवर्ड बनाउनु होला भनेको थिएँ नि, हो त्यही राखेको यहाँ। ल मैले साइन इन गरेँ। अब ल साइन इन गरिसकेपछि म यो भित्र छिरेँ, ल हेर्नुहोस् त, यसरी भित्र छिरेँ। मैले हिजो पनि यहाँहरूलाई भनेको थिएँ, यो प्रोफाइलमा हामीले ख्याल गर्ने भनेको प्रोफाइलमा त्यति धेरै कुराहरू ख्याल गर्नु पर्दैन। यहाँबाट तपाईँले यो नाम चेन्ज गर्न सक्नुहुन्छ। अहिले टच स्काई एजुकेसन नेटवर्क भन्ने छ नि, ल यहाँ मैले के लेखिदिएँ, व्यासनगर अनि आइसिटी ट्रेनिङ। ल आइसिटी ट्रेनिङ भने मैले होइन, अरू डिटेल लेखिनँ, सेभ चेन्ज गरिदिएँ भने अब हेर्नु त अब डिस्प्लेमै के आइदियो, व्यासनगर आइसिटी ट्रेनिङ भनेर आयो। अब पर्सनल मिटिङ रुम हेर्नु त, यहाँ पर्सनल आइडी भनेको यहाँ हुन्छ है। हेर्नुहोस् है, मैले देखाएँ, अहिले तपाईँ हामी जोडिएको आइडी यही हो, 9851004705। यसलाई चेन्ज गर्नु पऱ्यो भने यहाँ एडिटमा गएर यसरी चेन्ज गर्न आफ्नो फोन नम्बर राख्न पनि सकिन्छ। तर हेर्नुहोस् है, यो चाहिँ पेडमा भएको भएर मात्रै सकिएको हो, यहाँहरूको बेसिक भर्जनमा सकिँदैन है। बेसिक भर्जनमा चाहिँ यो पर्सनल आइडी चाहिँ चेन्ज गर्न सकिँदैन। यो चाहिँ जसले पैसा तिरेर लिनु भएको छ भने मात्रै सकिन्छ। अब यहाँ यसमा चाहिँ बेसिक भनेर आएको हुन्छ यहाँहरूकोमा बेसिक भर्जनमा, र 500 भनेको ठाउँ 100 आएको हुन्छ, त्यो बेसिकमा हो। यो चाहिँ 500सम्मको क्यापेसिटीलाई पैसा तिरेको हुनाले 500 आएको हो। अरू त्यति धेरै कुराहरू हामीले यहाँ जानिराख्नु आवश्यक छैन, बिस्तारै तपाईँहरूले जान्नुभयो भने हुन्छ है। यहाँबाट यो फोटो चेन्ज गर्ने चाहिँ यहाँबाट भनेर हिजै मैले भनिसकेँ। अब मिटिङमा गएपछि अलिकति के कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ भने, मिटिङमा गएपछि अरू धेरै सेड्युल तयार गर्ने हो भने त यहाँबाट हो है। सेड्युल चाहिँ तयार गरेर 11 बजे एउटा क्लास एउटा आइडी, 1 बजे अर्को क्लास अर्को आइडी, त्यस्तो पनि तयार गर्न मिल्छ एउटै आइडीबाट। यहाँले नसोच्नु होला कि एउटा आइडीबाट अब एउटा मात्रै चलाउने हो, एउटा मात्रै चाहिँ यो पर्सनल आइडी हुन्छ, पासवर्ड हुन्छ भन्ने होइन है। डिफ्रेन्ट बनाउन पनि सकिन्छ, त्यसको लागि सेड्युलिङ गर्नुपर्छ। म त्यता धेरै धेरै गहिरिएर गइनँ, म मात्र यहाँहरूलाई पर्सनल रुममा जानुहोस् भनेर आग्रह गरेँ। पर्सनल रुममा गएर अब यहाँ पर्सनल रुममा यहाँको डिटेल आउँछ, हेर्नुहोस् है, Vyasnagar ICT training personal meeting room भनेर आयो। हेर्नु त आइडी यो आयो, पासकोड के छ त, 1111 भन्ने पासकोड छ, हेर्नुहोस्। अनि त्यसपछि वेटिङ रुम भन्ने यहाँ इनेबल गरिरहेको छ, मैले हटाइदिएको छु उता चाहिँ। अर्को चाहिँ यहाँ क्यालेन्डर डेटहरू, यो युआरएलहरू भइहाल्यो। यहाँ अब मेन कुरा यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने यहाँ जोइन now भनेको छ नि, जोइन now भनेको ठाउँ स्टार्ट now भन्ने आउँछ। अहिले त मैले यो कार्यक्रम चलाइराखेको भएर यहाँ जोइन now भन्ने आयो, नत्र भने हजुरहरूकोमा चाहिँ स्टार्ट now भन्ने हुन्छ। यहाँ गएर मिटिङ स्टार्ट गर्नु होला। जहिले पनि यो मिटिङमा जानु होला, पर्सनल रुममा जानु होला र यहाँ गएर मिटिङ स्टार्ट गर्नुभयो भने तपाईँहरू एकदम एक्चुअल ठाउँबाट मिटिङ स्टार्ट गरेको हुन्छ। यो के हुन्छ भने तपाईँहरू एप डाउनलोड गर्नुहुन्छ अनि त्यहीँबाट सिधै मिटिङ स्टार्ट गर्दाखेरि आइडी चेन्ज भइदिन्छ है। हाम्रो क्रिएट भएको आइडी एउटा हुन्छ, विद्यार्थीलाई दिएको आइडी एउटा हुन्छ, अनि हामीले स्टार्ट गरेको आइडी अर्कै हुन्छ। अनि लौ मेरो विद्यार्थी त जोइनै भएन, अनि समस्या आइपुग्छ। त्यही भएर जहिले पनि मेरो आग्रह चाहिँ यहाँहरूलाई मिटिङमा जानुहोला, पर्सनल रुममा जानुहोला र पर्सनल रुममा गइसकेपछि मात्रै अनि तलपट्टि गएर यहाँ गएर यो जोइन now भनेको ठाउँ स्टार्ट now भन्ने आउँछ, यहाँ गएर स्टार्ट गर्नुहोला। अब विद्यार्थीहरूलाई कसरी इन्भाइट गर्ने त भन्दा यहाँ कपी the invitation भन्नेमा जानुहोला, यसरी जानुहोला। फेरि अर्को पटक यहाँ कपी मिटिङ इन्भाइटेसन भन्ने कपी गर्नुहोला। यो गरिसकेपछि अब तपाईँहरूले मेसेन्जरबाट पठाउने हो अथवा इमेलबाट पठाउने हो, केबाट पठाउने हो त्यो चाहिँ यहाँहरूले पठाइदिनु भयो भने विद्यार्थीहरूले पाउँछन्, त्यो लिङ्क पनि पाउँछन्, आइडी पनि पाउँछन्। हेर्नु त अहिले मैले च्याट बक्समा राख्दैछु नि यहाँहरूलाई, हेर्नु त डिटेल राखिदिएँ मैले, मेरो आइडीको डिटेल यहाँ राखिदिएको छु। हेर्नु त यसरी डिटेल आउँछ अनि उनीहरूले आफ्नो क्लास यहाँ रहेछ भन्छन्, लिङ्कमा जान पर्यो, लिङ्कमा क्लिक गर्छन्, आइडी चाहिए आइडी छ, पासकोड चाहिए पासकोड छ। यसरी विद्यार्थीहरूलाई हामीले आफ्नो क्लासमा इन्भल्भ गराउन सक्छौँ। ल अब म अरू धेरैतिर गइनँ, रेकर्डिङमा गएँ। रेकर्डिङ भनेको हाम्रो दुई किसिमले रेकर्ड हुन्छ। हामीले रेकर्ड गर्नुपर्छ, किन गर्नुपर्छ भने हाम्रो दुई किसिमको रेकर्ड हुन्छ, एउटा क्लाउड रेकर्ड हुन्छ, अर्को लोकल रेकर्डिङ भन्ने हुन्छ। क्लाउड भनेको यो चाहिँ वेबमै सेभ भएर बस्ने हो, तपाईँ हाम्रो डिभाइसमा बस्दैन यो। यो लोकल रेकर्डिङ भनेको तपाईँ हाम्रो कम्प्युटरमा पनि बस्ने हो है। लोकल रेकर्डिङ भनेको तपाईँ हाम्रो कम्प्युटरमा पनि बस्ने हो। ल हेर्नुहोस्, मैले यहाँ 216वटा भिडियोहरू रेकर्ड गरेर राखिरहेको छु। मैले यस्तै ट्रेनिङहरू दिँदा अथवा यस्ता कार्यक्रमहरू सञ्चालन हुँदाखेरि रेकर्ड गरेका भिडियोहरू 216वटा भिडियो मसँग रेकर्डेड छन् यहाँ। भनेपछि यसरी हाम्रो प्रत्येक दिनको क्लासलाई हेर्नु त हामीले कति नै लिन्छौँ र हामीले लिने भनेको अब बढीमा हामीले सेसनमा पढाउँदाखेरि 220-30 दिन पढाउँथ्यौँ भने अब अहिले त आधा त गइसकेको छ। अहिले हामीले पढाउने भनेको 60, 70, 80, बढीमा 100 दिन, 100वटा क्लास लिगौँला। 100वटा भिडियो मजाले रेकर्ड गरेर राख्नुहोस् न। युट्युब फ्रीमा खोल्न पाइन्छ, युट्युबमा लगेर राखिदिनुहोस्, लिङ्क विद्यार्थीहरूलाई दिनुहोस्, मजाले आफ्ना क्लासहरू पछिसम्म हेरिरहन्छन् विद्यार्थीहरू। अनि आफूले पनि मेरो क्लास कस्तो भएछ भनेर पछि टक्क हेर्न पाउनुहुन्छ। त्यो हेरिसकेपछि आफैलाई पनि फिडब्याक हुन्छ र विद्यार्थीहरूले दिएका सजेसन अथवा अरू कसैले हेऱ्यो भने पनि उनीहरूले दिएका सजेसन अनुसार आफ्नो प्रोफेसनल डेभलपको लागि, आफ्नो प्रोफेसनल चाहिँ अलिकति चेन्ज गर्नको लागि पनि त्यसले सहयोग गर्छ। त्यसैले रेकर्ड गर्नुहोस् र विद्यार्थीहरूलाई पनि त्यो रेकर्ड प्रोभाइड गर्नुहोस्। जस्तो नेट इन्टरनेट, जस्तो अहिले भर्खरै व्यास नगरपालिकामा मेरो नेटको प्रब्लम आयो भन्नुभयो, यस्तो धेरै शिक्षकहरूलाई परेको हुनसक्छ। त्यसलाई मध्यनजर गरेर हामीले पनि युट्युबमा राखिदिँदैछौँ यो भिडियो। भनेपछि अरू बेलामा पनि साथीहरूले हेरेर सिक्ने चाहिँ प्रयास गर्नुहोला भनेर हामी यो रेकर्डिङ गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यो सजिलो छ। अब म सेटिङमा जान्छु। सेटिङमा केही कुराहरू, म धेरै कुरा गर्दिनँ यहाँ सेटिङमा, अथाह छन्, तर हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के के हुन्छन् भन्ने कुराहरू चाहिँ याद गर्नुहोला। पहिलो कुरा त सेक्युरिटी आयो। सेक्युरिटीमा वेटिङ रुम इनेबलै गर्नुहोला। इनेबल किन गर्नुहोला भन्छु भने म सुरुका केही दिन नगर्नुहोला, सुरुका केही दिन चाहिँ नगर्नुहोला, किनकि विद्यार्थीहरू जोइन हुन आउने जाने आउने जाने क्रम भइरहन्छ। त्यो हुँदाखेरि त्यहाँ हामीले एडमिट गरिराख्न झन्झट हुन्छ। त्यसैले यो चाहिँ वेटिङ रुम इनेबल चाहिँ गर्नुहोस्, तर सुरुका केही दिन छोडिदिनुहोस्, त्योभन्दा पछाडि गर्नुहोस्। सुरुका केही दिनमा नि आफ्नो विद्यार्थी हो कि होइन, बाहिरको मान्छे आएर पो जोइन भइरहेको छ कि आफ्नो क्लासको भन्दा बाहिरको आएर डिस्टर्बेन्स गरिरहेको छ कि, त्यो सबै कन्ट्रोल गर्ने भनेको वेटिङ रुमबाट हो। त्यसैले वेटिङ रुमलाई इनेबल राखेर आफ्नो विद्यार्थीहरूलाई पहिचान गरेर मात्रै भित्र छिराउनु भयो भने बल्लै यो सेक्योर पनि हुन्छ र तपाईँहरूलाई सजिलो पनि हुन्छ, अरूले दुःख पनि दिँदैनन्। होइन भने जे मन लाग्छ त्यही लेखिदिन्छन्, सेयर गरिदिन्छन्, होइन, म्यासेजमा नि जथाभावी लेखिदिन्छन्, हल्ला गरिदिन्छन्, अनि हाम्रो क्लास इफेक्टिभ हुँदैन है, याद गर्नुहोला। अर्को छ पासकोड। हेर्नु त पर्सनल मिटिङ रुमको पासकोड चेन्ज गर्न मिल्छ। हेर्नु त यहाँ 1111 भन्ने आयो नि यहाँ, यसलाई चाहिँ हामीले 2222 बनाउन पनि सक्छौँ। अहिले मैले चलिरहेको भएर अहिले गराइनँ अरू साथीहरूलाई असजिलो हुनसक्छ जोइन हुन। हेर्नु त, यहाँ गएर हामीले पासकोड चेन्ज गर्ने हो। सुरुमै बनेको पासकोड चाहिँ त्यति राम्रो आउँदैन, तपाईँ हामीले चेन्ज गरेर पछि मिलाउने हो है। यो चाहिँ नन पेडवालाले पनि मिल्छ, आइडी चाहिँ मिल्दैन, पेड गर्नुपर्छ है। नन पेडवालाले पासकोड चाहिँ मिल्छ। त्यसैले विद्यार्थीहरूलाई सजिलो बनाएर होइन पासकोड राख्ने, तर सजिलो बनाएर पासकोड दिने गर्नुभयो भने उनीहरूलाई त्यो झन्झट पनि हुँदैन, सजिलो पनि हुन्छ। अब म अलिकति तलपट्टि गएँ। म यो अनावश्यक कुराहरूलाई मैले अहिले जोडिनँ किनकि समय मैले खर्च गरिनँ। अब अर्को च्याटमा अलिकति ध्यान दिनुपर्ने हुन्छ हामीले। हेर्नुहोस् है, च्याट भनेको दुई किसिमको च्याटिङहरू हुन्छ। त्यो च्याटिङहरूमा ल हेर्नुहोस् त, यहाँ यो दुई किसिमको च्याटिङहरू मैले देखाइरहेको छु। एउटा छ पर्सनल, यो चाहिँ पब्लिक च्याट हो। हेर्नुहोस् है, यो भनेको प्राइभेट च्याट हो। भनेको अहिले चाहिँ जस्तो त्यहाँ बबी गुरुङ भन्ने हुनुहुन्छ, बबी गुरुङजीसँग मैले यहाँबाट पर्सनल कुरा गरेँ भने अरूले थाहा पाउनुहुन्न। त्यस्तै विद्यार्थीहरू जस्तो 10 क्लासको लिँदै हुनुहुन्छ भने भित्रभित्रै उनीहरू उनीहरू गफ गरेर बसिदिन सक्छन् कि। त्यसैले यो प्राइभेट च्याटलाई चाहिँ के गरिदिनु होला, अफ गरिदिनु होला। यसरी प्राइभेट च्याटलाई चाहिँ अफ गरिदिनु होला र यो पब्लिक च्याट चाहिँ ओपन गरिराख्नु होला है। यो पब्लिकली चाहिँ सबैले हेर्ने गरी, किनकि सबैले हेर्छन् भनेपछि त जथाभावी लेख्दैन नि त उनीहरूले। त्यसैले पब्लिक च्याट चाहिँ ओपन गर्नु होला, प्राइभेट च्याट चाहिँ अफ गर्नु होला। यो दुईटा कुरामा पनि एकदमै हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँलाई मैले यति कुराहरू आग्रह गरेँ यहाँ। अब म अलिकति तल गएँ, फाइल ट्रान्सफर। हेर्नुहोस् त, फाइल ट्रान्सफर भनेको कस्तो भने जस्तो अहिले मैले तपाईँहरूलाई कुनै एउटा डकुमेन्ट दिनु पर्यो भने म यहीँबाट दिन मिल्छ कि, उति बेलै फाइलहरू ट्रान्सफर गरिदिनु मिल्छ। जस्तो विद्यार्थीहरूलाई कुनै एउटा क्वेसन भर्खरै प्रोभाइड गर्नु छ भने यहाँबाट यो फाइल ट्रान्सफरबाट उति बेलै च्याटबाट फाइल ट्रान्सफर गरिदिने हो। कुनै एउटा मेटेरियल विद्यार्थीलाई दिनु छ भने तत्कालै दिने हो भने त्यहीँबाट ट्रान्सफर गर्ने हो है। तर यो मोबाइल युजरहरूले यो फाइलहरू भेट्दैनन् है, त्यसको लागि ल्यापटप युज गरेको हुनुपर्छ है। यति कुराहरू पनि यहाँहरूले ध्यान दिनु होला र यसलाई चाहिँ अनै गरेर राख्नु होला, मेरो आग्रह छ यहाँहरूलाई है। त्यसपछि को-होस्टको कुराहरू त यहाँहरूले बुझिहाल्नुहुन्छ, यो पेडवालामा मात्रै को-होस्ट हुन्छ, अरूकोमा हुँदैन। अर्को एनोटेसन हेर्नुहोस् त, यो एनोटेसन भन्ने बडो महत्त्वपूर्ण छ। हेर्नुहोस् त, अहिले मैले जे कुराहरू गरिरहेको छु नि यो एनोटेसनबाट गरिरहेको छु। अहिले यो यस्तो रेक्ट्याङ्गल गर्ने कुराहरू होइन, मैले यसलाई चाहिँ अलि हाइलाइट गर्ने पर्ने कुराहरू ल हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त यी भने ल हेर्नु त, यसरी यहाँनिर चेक बक्स छ ल हेर्नु त, यहाँनिर यस्तो हुन्छ ल हेर्नुहोस् त, विद्यार्थीहरूलाई हाइलाइट गरेर देखाउने भनेको यो एनोटेसन हो। त्यसैले एनोटेसनमा धेरै कुराहरू हुन्छ, एरोदेखि लिएर यहीँ लेख्न पनि हुन्छ। हेर्नु त, हेलो अल टिचर, ल हेर्नु त, ल हामीले म्याथ, म म्याथ टिचर हो, म्याथ टिचरले यहीँबाट हो मजाले उनीहरूलाई बुझाउने, यसरी गर्ने हो, यो यसरी सल्भ भयो भनेर सबै कुराहरू क्लियर गराउने भनेको यसरी टाइप गरेर हो है। इक्वेसनहरू दिने अथवा पिक्चरहरू ल्याइदिने, जे जे गर्ने कुराहरू हो यहीँबाट गर्न मिल्छ। यसरी चाहिँ हामीले यो क्लासमालाई इफेक्टिभ बनाउन सक्छौँ। हामी विषयवस्तुलाई एकदमै केन्द्रित भएर काम गरिरहेछौँ है। हामी अनलाइन क्लास चलाउँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ त भन्ने विषयलाई हामी यहाँ अगाडि बढाइरहेका छौँ। मैले यो बिचमा जोइन गरेँ। अर्को व्हाइट बोर्ड भन्ने छ। यो व्हाइट बोर्ड भनेको तपाईँ हामीले क्लासमा जसरी व्हाइट बोर्डमा लेख्छौँ नि त्यसरी नै लेख्न मिल्छ यहाँ पनि है। यत्तिकै फलाक्ने मात्रै, बोल्ने मात्रै होइन, अनलाइनमा मजाले तपाईँले जसरी मार्करले लेख्नुहुन्छ त्यसरी नै लेख्न मिल्छ यहाँ। जसरी त्यहाँ तपाईँहरूले बोर्डमा लेख्नुहुन्छ, क्वेसन लेख्नुहुन्छ, एन्सर लेख्नुहुन्छ, मुख्य मुख्य कुराहरू लेख्नुहुन्छ, शब्दहरू लेख्नुहुन्छ होइन। अब म्याथको हुनुहुन्छ भने त्यहाँ सल्भ गर्नुहुन्छ, सबै कुराहरू यहाँबाट पनि मिल्छ है। त्यसैले यो त्यसको लागि चाहिँ हामीले के युज गर्नुपर्छ, व्हाइट बोर्ड भनेर युज गर्नुपर्छ है। व्हाइट बोर्डलाई प्रयोग गरेर हामीले त्यस्तो खालको त्यस्तो किसिमको क्लासहरूलाई अगाडि बढाउन सक्छौँ। अब म अलिकति तलपट्टि गएँ। यो रिमोट कन्ट्रोल भन्ने नयाँ फिचर हो, यसलाई चाहिँ अहिले म उताबाट देखाउने छु। रिमोट कन्ट्रोलबाट चाहिँ कहिलेकाहीँ विद्यार्थीहरूले सर म मेरो यो प्रब्लम आयो ल न मलाई चाहिँ हेल्प गरिदिनुहोस् भन्यो भने रिमोट कन्ट्रोल सेयर गरेर यो विद्यार्थीको कम्प्युटर टिचरले नै चलाइदिन मिल्छ। त्यसैले टिचर क्यापेबल हुनुपर्छ भनेको कारण त्यो हो। विद्यार्थीलाई केही समस्या आयो भने विद्यार्थीहरूको स्क्रिन सेयर गर्न लगाउने र उनीहरूलाई रिमोट कन्ट्रोल मागेर यताबाट चलाइदिने है। जस्तो अहिले यहाँहरूको केही प्रब्लम आयो भने मलाई रिमोट कन्ट्रोल दिनुभयो भने मैले यहाँबाट सबै कुराहरू तपाईँको कम्प्युटर त्यहीँ हुन्छ, तर मैले यहाँबाट रन गरिदिइरहेको हुन्छु कि मैले यहाँबाट चलाइदिइरहेको हुन्छु है। त्यो चाहिँ रिमोट कन्ट्रोल पनि यहाँबाट हुन्छ। यहाँलाई त्यो जानकारी गराएँ मैले। अब अलिकति हो यो ब्रेकआउट रुम।
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, यो पछिल्लो फिचर पनि हो र एकदम पहिला चाहिँ पेडमा मात्रै थियो, अहिले बेसिकमा पनि दिएको छ। त्यसको लागि चाहिँ बाई डिफल्ट यो सेटिङ हुँदैन, हामीले यहाँ आएर यसलाई चेक अन गर्नुपर्ने हुन्छ। यसमा हेर्नु त, यस्तो भएको हुन्छ बाई डिफल्ट चाहिँ, यसलाई चाहिँ यहाँ गएर अन गर्नु होला। यो चाहिँ एकदमै चाहिन्छ। यो किन चाहिन्छ भन्दा अहिले म गराएर पनि देखाउँछु यहाँहरूलाई। समूह विभाजन गरेर, समूहमा डिस्कस गरेर है, जस्तो 40 जना विद्यार्थीहरू तपाईँको क्लासमा हुनुहुन्छ भने 4वटा ग्रुप डिभाइड गरिदिने, चार चारवटा ग्रुप के अरे 10-10 जनाको ग्रुप बनाइदिने र ग्रुपमा टास्क दिने, उनीहरूलाई छलफल गर्न लगाइदिने, त्यहाँको लिडर बनाइदिने, अनि उनीहरूले त्यहाँ निष्कर्ष निकाल्छन्, अनि फेरि समूहमा आएर आफ्नो समूहको कुराहरू प्रेजेन्ट गर्ने। त्यो किसिमको ग्रुप डिस्कसन मेथडलाई चाहिँ हामीले यहाँ एकदम प्रपरली युज गर्न सक्छौँ। यो साह्रै सजिलो, जुन कुरा हाम्रो फेस टु फेस क्लासमा पनि सम्भव छैन त्यो, किनकि हाम्रो भौतिक अवस्था होइन, त्यहाँ हल्ला हुन्छ, समयको कन्ज्युम। यहाँ विदिन 30 सेकेन्डमा यो चाहिँ ग्रुप डिभाइड गरेर पनि ग्रुपमा गएर पनि यहाँ छलफल सुरु हुन्छ। त्यस्तो किसिमको सजिलो पनि व्यवस्थापन गर्न सकिन्छ यहाँ। त्यसैले यो कुराहरू पनि मैले यहाँहरूको बिचमा सेयर गरेँ। यो कहाँबाट हुन्छ भन्दा ब्रेकआउट रुमबाट हुन्छ। यसलाई इनेबल गर्नुपर्छ, यस्तो हुन्छ, सुरुमा यस्तो हुन्छ, यसलाई चाहिँ यहाँ गएर अन गर्नु होला, अनि मात्र आउँछ, नत्र भने यहाँहरूकोमा आउँदैन। अब यो भर्चुअल ब्याकग्राउन्डको कुरा त यो ब्याकग्राउन्ड राखेर चलाउने कुराहरू हुन्, अहिले उतापट्टि पनि गरौँला। अर्को अब पेड छ भने हाम्रो युट्युबमा राख्न डाइरेक्ट पनि मिल्छ, फेसबुकमा सेयर गर्न पनि मिल्छ, यो फेसिलिटीहरू पनि यसमा छ। मैले यति कुराहरू यहाँहरूलाई सेयर गरेँ सेटिङमा। यो चाहिँ बेसिक सेटिङ हो, यहाँहरूले यो जान्नै पर्ने हुन्छ। यति कुरा पनि नजानिकन हामीले क्लास रन गर्न गयौँ भने हामीलाई समस्या आउँछ है। त्यसैले त्यो समस्या नआओस् भनेर त्यो समस्यालाई पहिल्यै उजागर गरेँ मैले, यहाँहरूले पक्कै पनि यसलाई ध्यान दिएर अगाडि बढ्नुहुनेछ। अब म अलिकति यहीँभित्र छिरेँ, यहाँहरूकै फोटो ल्याएको छु मैले स्क्रिनसट गरेर, र यहाँभित्र के के हुन्छ र कसरी चलाउने भन्ने कुराहरू पनि यहाँ म केन्द्रित गर्न चाहन्छु। म एनोटेसनै लिएर आएँ र मेरो एरो जता जता जान्छ त्यता त्यता नजर लगाइदिनु होला। म यहाँ बसेर बोलिरहेको छु। विद्यार्थीहरूलाई प्रेजेन्ट गर्ने तरिका पनि यो हो हेर्नुहोस् है, विद्यार्थीहरूलाई प्रेजेन्ट गर्ने, विद्यार्थीहरूलाई बुझाउने, पढाउँदाखेरि ख्याल गर्ने, पढाउँदाखेरि कसरी चाहिँ उनीहरूलाई ध्यान केन्द्रित गराउने भन्ने कुराहरू पनि यहाँ हुन्छ। ल हेर्नुहोस्, मैले यहाँबाट बोलिरहेको छु र एरो मैले यहाँ देखाइरहेको छु। हेर्नुहोस् त, विद्यार्थीहरूको आँखा कहाँ जान्छ? अब यसको टुप्पोमा जान्छ है। यसरी ल हेर्नु त, कता कता लान पर्ने हो, यसरी लाने हो। हेर्नु त, यसरी लिएर गएर विद्यार्थीहरूलाई यसरी सिकाउनु भयो भने उनीहरूको ध्यान यतातिर केन्द्रित हुन्छ कि है। ल हजुरहरूको ध्यान पनि यो म्युट अनम्युटमा, म्युट अनम्युट गर्ने अप्सन यहाँ हुन्छ। यसलाई चेक लगाइदिनु भयो भने यसको रातोले क्रस हुन्छ है। रातोले क्रस हुने भनेको जस्तो यहाँ हेर्नु त, ल यो मैले देखाइरहेको छु, यहाँ रातोले क्रस छ, उहाँहरू म्युट हुनुहुन्छ। यो हरिप्रसाद तिवारी सर चाहिँ के हुनुहुन्छ, अनम्युट हुनुहुन्छ। ल उहाँ चाहिँ यो दुर्गा पाण्डे म्याम हेर्नु बोलिराख्नु भएको छ, बोलिराखेको यस्तो हाइलाइट हुन्छ। विद्यार्थीहरू कोही हल्ला गऱ्यो भने कहाँबाट हल्ला गरेर रहेछन् भने यहीँबाट थाहा पाउने हो, हेर्नु त है। अर्को चाहिँ म्युट अनम्युट गर्ने अप्सन यो भयो। त्योभन्दा यतापट्टि भिडियो हुन्छ, भिडियोलाई स्टप गर्ने, सो गर्ने भन्ने यहाँ हुन्छ। अर्को त्योभन्दा यतापट्टि सेक्युरिटी भन्ने हुन्छ, अहिले हजुरहरूकोमा हुँदैन किनकि सबैलाई सेक्युरिटी आउँदैन। यो चाहिँ होस्ट अथवा कोस्टमा मात्रै आउँछ। यहाँहरूले क्लास चलाइरहँदाखेरि चाहिँ यहाँहरूको आउँछ है, त्यो चाहिँ ख्याल गर्नुहोला। पार्टिसिपेट हेर्नुहोस्, कतिजना पार्टिसिपेट छन् भन्ने यहाँ देखिन्छ। अहिले अघि मैले यो फोटो खिचिरहँदा 76 हुनुहुन्थ्यो, अहिले चाहिँ बढेर 176तिर पुग्नु भएको छ। यहाँ पुलिङ भनेको कुनै एउटा सर्वे गर्नु पर्यो, क्लास रनिङ गरिसक्नुभयो, लास्टमा चाहिँ आजको क्लास कस्तो भयो, के छ फिडब्याक, त्यो चाहिँ एकदमै त्यो किसिमले क्लास लिनको लागि पनि यो फिडब्याक लिनको लागि पनि हामीलाई यो पुलिङको आवश्यक पर्छ। च्याटिङ भनेको ल हेर्नुहोस् यहाँ, यो च्याटिङ प्राइभेट भनेको छ नि, हेर्नु त सलिना म्यामले मलाई प्राइभेट म्यासेज लेख्नु भएको रहेछ, नमस्ते सर भनेर लेख्नु भएको रहेछ। यसरी यो अरूले थाहा थिएन नि त यो लेखेको, यो चाहिँ भित्रभित्र कुरा गर्न पनि मिल्छ कि यो प्राइभेटले। अब यसैमा चाहिँ के हुन्छ, इभ्री वान भन्ने हुन्छ। इभ्री वानमा गऱ्यो भने चाहिँ यहाँ हेर्नुहोस् इभ्री वान भन्ने आएको छ यहाँ। इभ्री वानमा गर्नुभयो भने यो चाहिँ पब्लिकली हुन्छ, सबैले देख्छन् त्यहाँ। त्यसैले प्राइभेट चाहिँ अफ गर्नु होला, यो चाहिँ इभ्री वान चाहिँ इनेबल गर्नु होला भनेको कारण चाहिँ त्यो हो। अर्को रेकर्ड भन्ने यहाँ हुन्छ, यो क्लासको रेकर्ड गर्ने यहाँबाट हो, हेर्नु होला है। जस्तो अहिले मैले रेकर्ड गरिरहेको छु, यहीँबाट रेकर्ड गरिरहेको छु है। अर्को चाहिँ यो क्याप्सन भनेको जस्तो मैले अहिले बोलिरहेको छु भने मैले बोलेको त्यहाँ चाट्टै देखिने के, जस्तो यो विशेष गरी नेपालीमा त आउँदैन, इङ्ग्लिसमा चाहिँ जस्तो इङ्ग्लिसमा प्रेजेन्टेसन छ भने इङ्ग्लिसमा तलपट्टि यहाँ जे मैले जे बोलेँ नि त्यही आएको हुन्छ क्या यहाँ है। त्यो चाहिँ यो क्याप्सनबाट हो। अर्को ब्रेकआउट, अहिले मैले समूह विभाजन गर्ने भनेको थिएँ नि, यस्तो आउँछ ब्रेकआउट रुम भन्ने आएको हुन्छ। उता अन गरेपछि मात्रै आउँछ फेरि, नत्र आउँदैन है। र त्यसपछि यो रियाक्सन भन्ने हुन्छ, मोर भन्ने हुन्छ। हामीले अब यो क्लासलाई इन्ड गर्नु पऱ्यो भने यहाँबाट इन्ड गर्छौँ। अलिकति माथिपट्टि गएर फर्किनुहोस् त, हो यहाँनिर सबैले हो यहाँनिर हरियो बटन छ, यो हरियोमा क्लिक गर्नुहोस् त के आउँछ। ल यहाँलाई मैले एकचोटि एकछिन वेट गरेँ, सबैले क्लिक गर्नुहोस् त के आउँदो रहेछ। ल त यहाँहरूको फिडब्याक सुनाउँदा अनम्युट गरेर बोल्न सक्नुहुन्छ। के आएको छ ल मलाई सुनाउनुहोस् त एक दुईजनाले।
Hello sir.
राम्रो।
के आएको छ ल भन्नुहोस् त।
Meeting ID, नाम, पासवर्ड।
मिटिङ आइडी छ सर, होस्ट छ, पासकोड छ, इन्भाइट लिङ्क छ, Participant ID.
हो त्यहाँ इन्भाइट पनि छ नि होइन। ल ल हेर्नुहोस्, अब विद्यार्थीहरूलाई इन्भाइट गर्नु पर्यो, लिङ्क पठाउनु पर्यो भने कति सजिलो आइडिया रहेछ हेर्नुहोस् त। त्यहाँ गएर ट्याक्क क्लिक गर्नुहोस् अनि यहाँ कपी लिङ्कमा क्लिक गर्नुहोस् अनि पठाइदिनुहोस्। ल अहिले पनि तपाईँहरूको साथीहरूलाई ग्रुप ग्रुपमा पठाइदिनुहोस् त। ल यो लिङ्क ट्याक्क ट्याक्क पठाइदिनुहोस् त आफ्नो आफ्नो साथीहरूलाई। तपाईँको आफ्नो मेसेन्जरमा गएर पठाइदिनु न, साथी ल क्लास चल्दैछ आउनुहोस् जोइन हुनुहोस् भनेर पठाइदिनुहोस्। यसरी अरूले चलाएको क्लासमा पनि हामीले त्यसलाई कपी गरेर त्यसको लिङ्कलाई हामीले सेयर गर्न सक्दा रहेछौँ नि त है। ल त्यसको लागि पनि मैले यहाँहरूलाई त्यो ध्यान केन्द्रित गरिरहेको थिएँ। र म फेरि अब स्क्रिन सेयर गरेरै अगाडि गएँ। त्यसको डिटेल चाहिँ त्यहाँ तपाईँहरू कुनै प्रोग्राममा जानुभएको छ भने त्यसको डिटेल हेर्नु पऱ्यो भने त्यहाँबाट हेर्ने हो है। कसले होस्ट गरिरहेछ अथवा त्यहाँको पासवर्ड के रहेछ, लिङ्क के रहेछ, सबै कुराहरू हेर्ने ठाउँ भनेको त्यो हो है। त्यसरी चाहिँ हामीले डिटेल हेर्न सक्छौँ। म फेरि अब मेरै एरोतिर केन्द्रित हुनु होला। मैले त्योभन्दा पछाडि यहाँ भ्यू भन्ने आएको छ अप्सन, हेर्नु त, भ्यू र ग्रिड भन्ने आएको हुन्छ। यसरी यो फोटो सबै हेर्न पर्यो भने चाहिँ यो ग्रिडमा जानु होला होइन, नत्र भने त्यहाँ चाहिँ एउटा मात्रै हेर्न, एउटा मात्रै हाइलाइट गर्नु छ भने चाहिँ त्यहाँ भ्यूमा जानुभयो भने एकजनाको मात्रै हेर्न मिल्छ। त्यसलाई चाहिँ पिन गर्न पनि मिल्छ। जस्तो यहाँ हेर्नु त, आस्क टु अनम्युट, उहाँ चाहिँ म्युटमा हुनुहुन्छ नि, यहीँबाट होस्टले नै अनम्युटको अप्सन दिन मिल्छ। Ask to start video, video start गर्ने र बन्द गर्ने यतैबाट होस्टले नै बन्द गरिदिन पनि मिल्छ। कहिलेकाहीँ हामी के गर्छौँ भने विद्यार्थीहरूले उतापट्टि तथानाम देखाइरहेछन् भने ओए भिडियो अफ गर्न अफ गर्न भनेर यता कराइरहेको हुन्छ कि पर्दैन है। जसले त्यस्तो भिडियो देखाइरहेको छ उसको चाहिँ नराम्रो सिन छ भने यतैबाट होस्टले टाक्क बन्द गरिदिनुहोस्, भइहाल्यो त है। अनि पर्सनली च्याट गर्दाखेरि यहाँ च्याटिङ भन्ने छ। रिनेम गर्ने कुरा मैले अघि नै भनिसकेँ, फेरि पनि यहाँहरूलाई मैले आग्रह गरेँ, कसैले आफ्नो नाममा आउनु भएको छैन भने देखिरहेको छु मैले यहाँ ग्यालेक्सी J7 यस्तो देखिरहेको छु, यहाँ गएर रिनेम गर्ने हो। आफ्नो फोटोभन्दा माथि गएर तिनवटा थोप्लो हुन्छ, त्यहाँभन्दा तलपट्टि रिनेम भन्ने आएको हुन्छ, त्यहाँबाट यहाँ रिनेम गर्न सक्नुहुन्छ। होइन भने हो यस्तोमा तपाईँहरूको मोबाइल युजर हुनुहुन्छ भने हो यहाँ पार्टिसिपेटमा गएर क्लिक गर्नु होला। पार्टिसिपेटमा क्लिक गरेपछि यहाँ फर्स्टमा तपाईँहरूको नाम आउँछ, अनि हो यो माइकनिर गएर यस्तो क्लिक गरिदिनु भयो भने त्यहाँ चाहिँ रिनेम भन्ने अप्सन आउँछ, रिनेम गर्नु होला है। त्यसरी रिनेम गर्ने विद्यार्थीहरूलाई पनि त्यो सिकाउनु होला, विद्यार्थीहरूले नि जान्नु जरुरी हुन्छ। अर्को यो पिन भन्ने छ। पिन भनेको एउटा मात्रै कुराहरूलाई सो गर्नु पर्यो भने हामीले पिन गरेर, हामीले थम पिन भन्छौँ नि, थम पिनले टाँसेर राख्ने हुन्छ नि, हो त्यस्तै हो, यसले पनि टाँसेर राख्ने। जस्तो मुक्ति रेग्मी सरको कुराहरू मैले मुक्ति रेग्मी सरलाई मात्रै देखाइदिनु पर्यो भने पिन गरिदिएँ भने उहाँ मात्रै देखिनुहुन्छ। अम्बिका पाण्डे म्यामले म्युट गरेर बस्नु होला म्याम। अम्बिका म्यामलाई मैले आग्रह गरेँ। ल मैले सबैलाई ओपनै राखेको छु है, हजुरहरूले हल्ला गर्नुहुन्न भनेर, किनकि हामी त शिक्षक हो नि त, विद्यार्थी होइन नि त। त्यो हुँदाखेरि यहाँहरूले बुझ्नुहुन्छ भनेर मैले ओपनै राखिरहेको छु। र त्यसपछि मेक होस्ट हेर्नु त, ल राजीवजीलाई पनि देखिरहेको छु मैले, welcome छ। मेक होस्ट हेर्नु त, होस्ट हामीले बनाइदिनु पर्यो अथवा एउटा टिचरले चाहिँ क्लास चलाइराख्नु भएको छ, उहाँ टिचरको चाहिँ सकियो, अर्को टिचर जोइन हुनुभयो भने होस्ट ट्रान्सफर गर्नु पर्यो भने यहाँबाट हो। हेर्नु है, जो टिचरलाई हामीले होस्ट ट्रान्सफर गरिदिनु पर्ने हो उहाँलाई चाहिँ यहाँबाट चट्टै ट्रान्सफर गरिदिनु होला। अब नन पेडमा त 40 मिनटमा आफै सिद्धिहाल्छ, नयाँ सुरु गरे भइहाल्यो।
यो चाहिँ पेडमा चाहिँ यस्तो कुराहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ। अर्को मेक को-होस्ट, हेर्नु त कहिलेकाहीँ को-होस्ट पनि बनाउनु पर्ने हुन्छ है। को-होस्ट बनाउनु पर्दाखेरि चाहिँ हामी यहाँबाट को-होस्ट दिने गर्छौँ। रेकर्ड गर्नको लागि अनुमति दिनु पर्यो भने हेर है, जस्तो त्यहाँ मैले हरिप्रसाद तिवारी सरलाई अथवा सीता पोखरेल म्यामलाई मैले यहाँबाट ल म्याम तपाईँले त्यहाँबाट रेकर्ड गर्नुहोस् त भनेर यहाँबाट एलाउड दिएँ भने उहाँले पनि रेकर्ड गर्न सक्नुहुन्छ, नत्र भने अहिले हजुरहरूले कसैले पनि रेकर्ड गर्ने अनुमति छैन, सक्नुहुन्न है। त्यसैले रेकर्ड गर्नको लागि अनुमति दिने ठाउँ भनेको यो हो है। यो मल्टिपिनको भयो, अरू रिमुभ हेर्नु त कोही कोही विद्यार्थी एकदमै तनाव दिने हुन्छन्, हैरान बनाउँछन्, त्यो हाम्रो विद्यार्थी पनि होइन जस्तो लाग्यो भने रिमुभ गरिदिनु होला। होइन भने हाम्रो विद्यार्थी हो त्यसलाई चाहिँ एकछिन चाहिँ बाहिर राख्छु, यो बढी हल्ला गर्यो, यसलाई चाहिँ एकछिन चाहिँ सम्झाएर मात्रै पठाउँछु भन्नु भने यो पुट इन वेटिङ रुम भन्ने छ, वेटिङ रुममा राखिदिनु होला। र उसलाई चाहिँ यहाँबाट वेटिङ रुममा गएर वेटिङ रुम भन्ने अप्सन आउँछ यहाँ, यो प्राइभेट भने जस्तै वेटिङ रुममा म्यासेज गरिदिनु होला उसलाई, तिमीले यस्तो यस्तो गल्ती गरेको कारण तिमीलाई त्यहाँ राख्दैछु, तिमी सच्चिने कि नसच्चिने भनेर म्यासेज गरिदिनु भने उसले हुन्छ सर अबदेखि म गर्दिनँ भन्यो भने इन्ट्री गराउनुहोस्, नत्र भने ऊ ढोका बाहिरै बसिरहन्छ है। यसरी हामीले उनीहरूलाई चाहिँ ट्र्याकमा ल्याउन पनि सक्छौँ है। यसरी यो अप्सनहरू पनि यहाँहरूले खेलाउनु होला, मैले त्यो आग्रह गरेँ। यो सँगसँगै मैले यसको बेसिक कुराहरूलाई, यो फोटोको बेसिक कुराहरूलाई मैले यहीँ राखेँ। अब अर्को फोटो मैले ओपन गर्न खोजिरहेको छु, यसलाई डिलिट गरिदिएँ मैले। ल अर्को मैले यहाँ अब मैले प्रत्येकमा छुट्टै छुट्टै आइडियाहरू यहाँ सेयर गरिरहेको छु। हेर्नुहोस् है, यो फोटोमा मैले के सेयर गरिरहेको छु भने यतापट्टि हेर्नुहोस् त, च्याटमा गएर च्याटको तिनवटा थोप्लोमा गएर तपाईँले क्लिक गर्नुभयो भने यो अप्सन आउँछ कि। ल हेर्नु त, नो वान, कसैलाई पनि च्याट गर्न नदिने अप्सन नै हुन्छ। होस्ट वानली, होस्टलाई मात्रै च्याट गर्न दिने। एभ्री वान पब्लिकली, हेर्नु त पब्लिकली सबैले। अर्को चाहिँ every one public and private. ल मैले चाहिँ यहाँ जुन सेकेन्डमा गरिरहेको छु नि यही गर्नु होला यहाँहरूले पनि, किनकि यो प्राइभेट चाहिँ अनुमति विद्यार्थीहरूलाई नदिनु होला, पब्लिकली उनीहरूलाई च्याट गर्न त दिनु पऱ्यो नि त, क्वेसन सोध्नु पऱ्यो, नजाने कुराहरू चाहिँ होइन। त्यो किसिमले टु वे भएन भने त फेरि एक र कराएको हुन्छ। त्यो हुँदाखेरि एभ्री वान पब्लिक चाहिँ छोडिदिनु होला, तर यो प्राइभेट चाहिँ अफ गरिदिनु होला है। यति कुराहरू मैले देखाउन खोजेको। च्याट गर्दाखेरि यसरी यहाँनिर यसरी आइरहेको हुन्छ, यहाँहरूलाई मैले देखाइरहेको छु। र पार्टिसिपेन्टमा क्लिक गर्नु भने यहाँ पार्टिसिपेन्ट कति छन्, यहाँ अब तपाईँले कोही पार्टिसिपेन्टलाई धेरै छ, 400-500 जना हुनुहुन्छ भने यो यहाँबाट फाइन्ड अ पार्टिसिपेन्ट भनेर नामबाट पनि को आयो को आएन भनेर ट्याक्क नाम हानिदियो भने यहाँ आउँछ। तर यो नाम हान्नको लागि तपाईँहरूले आफ्नै नाममा जोइन भएको हुनुपर्छ। फेरि अब अर्कै नाममा जोइन हुनुभयो भने यहाँ खोज्दाखेरि हामीले पाउन सक्दैनौँ। ल यो फोटोमा पनि मैले देखाउन खोजेको कुराहरू यति हो, यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। यो बेसिक कुराहरू मात्रै मैले भनिरहेको छु है, हेर्नुहोस् है। अब यहाँनिर हेर्नु त, यो फोटोमा मैले देखाउन खोजेको चाहिँ के हो भने हेर्नु त, यहाँ यी प्राइभेट च्याट अथवा पब्लिकली कोसँग च्याट गर्ने यसरी आउँछ क्या अप्सन, यसरी पर्सनलले पनि च्याट गर्न मिल्ने हुन्छ है। हो यहाँ यो तिनवटा थोपोमा गयो भने यसको सेटिङ मिलाउने ठाउँ चाहिँ यो हो, च्याट गर्ने ठाउँ चाहिँ हो यहाँ गएर टाइप गर्ने हो। यहाँ गएर चाहिँ टाइप गरेर अब विद्यार्थीहरूलाई इन्स्ट्रक्सन दिने कुराहरू, केही कुराहरू भन्नु छ भने अथवा विद्यार्थीहरूले केही लेख्नु छ भने अथवा अहिले तपाईँहरूले क्वेसन सोध्नु छ भने जो सुकैले पनि यहाँबाट चाहिँ आफ्ना कुराहरू अभिव्यक्त गर्ने ठाउँ चाहिँ यो हो। त्यसलाई चाहिँ हामीले ख्याल गरौँ है त। राइज ह्यान्ड गरिराख्नु भएको छ, म यो सकिसकेपछि यहाँहरूको क्वाइरिजहरू सबै लिन्छु ल है। यो विषयलाई मैले सक्छु अनि त्यसपछि यहाँहरूकोमा म फेरि जोडिनेछु। अब म अर्को अप्सन यहाँ देखाउन खोजिरहेको छु। यो चाहिँ के हो भने इन्भाइट गर्ने। यहाँनिर मैले हो यहाँ इन्भाइटमा क्लिक गरेको, अर्को इन्भाइट गर्ने अर्को तरिका है। ल हेर्नु त, पार्टिसिपेटको तलपट्टि इन्भाइट भन्ने आएको हुन्छ, त्यो इन्भाइटमा क्लिक गऱ्यो भने यस्तो डिस्प्ले आउँछ। त्यसपछि यहाँ कपी इन्भाइटेसन गर्नुहोस् अनि उता लगेर पेस्ट गरिदिनुहोस् होइन त। यसरी चाहिँ हामीले यहाँबाट पनि विद्यार्थीहरूलाई इन्भाइट गर्न सक्छौँ है। ओके ल, एकैछिन है, मैले यहाँ मैले राजीवजी हजुरलाई पनि कोस्ट दिएको छु, त्यहाँ यसो हल्ला चाहिँ कन्ट्रोल गर्नु होला है। मैले सुदीपजीलाई पनि दिएँ है। त्यतातिर यसो भालेसाले बजेको कुराहरूलाई यसो हेरिदिनु होला है।
भाले
भाले बास्छ नि, भएको भाले बास्ने त हो नि होइन। म्युट गरेर बस्नु होला, भाले बासिरहेछ, म्युट गरेर बस्नु होला है। विद्यार्थीहरू हामीले क्लास लिँदा नि यस्तो प्रब्लम आउँछ, मजाले घरमा भाइ बहिनीले डिस्टर्ब गरिदिने, उतापट्टि आमा बा कराइरहने होइन, किनकि हाम्रो त सबै सेपरेट रुम हुन्छ भन्ने छैन नि त, एउटै रुममाबाट हामी पढ्न पनि पर्ने, सुत्न पनि पर्ने, खाना बनाउन पनि पर्ने हुन्छ हो। त्यस्तो बेलामा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि मैले अलिकति सजग हुनुहोला भनेर त्यो आएको कुरा पनि भनिदिइहालेको है, अन्यथा नलिनु होला ल। मैले यो इन्भाइट गर्ने कुराहरू यसलाई यहीँ राखेँ। अर्को चाहिँ यो सेटिङ गर्ने कुराहरूमा हेर्नुहोस् है, यहीँबाट पनि सेटिङ गर्न मिल्छ। अघि एउटा सेटिङ भयो, अर्को क्विक सेटिङका कुराहरू यहाँ पनि हुन्छन्। ल हेर्नुहोस् त, यहाँ चाहिँ वेटिङ रुम इनेबल गर्ने कुराहरू हाम्रो बाई डिफल्ट वेटिङ रुम इनेबलै भएको हुन्छ, त्यसलाई डिजेबल गर्नको लागि यहाँको टिक हटाइदिनुपर्छ। कहिलेकाहीँ चाहिँ विद्यार्थीहरू आएका छन्, हामीले एडमिट गर्न पनि नसक्ने, अनि त्यहाँबाट उतापट्टि चाहिँ विद्यार्थी वेटिङमा बसेको बसै छन्, क्लासमा कोही आएको पनि छैन है। टिचरलाई यो समस्या पर्छ है सुरुका दिनहरूमा, हेर्नु होला। त्यो हुँदाखेरि यो इनेबल गर्ने डिजेबल गर्ने ठाउँ यहाँ हुन्छ। यहाँ गएर यो पार्टिसिपेटको तलपट्टि तिनवटा थोपो हुन्छ, त्यहाँ त्यो तिनवटा थोपोमा जानु भने यस्तो आएको हुन्छ। यहाँबाट हो यो सेटिङ गर्ने कुराहरू है। अनि अनम्युट गर्ने म्युट गर्ने अप्सनहरू यहाँ हुन्छ नि, हेर्नु त, सबैलाई मुख बन्द गरेर राखिदिने ठाउँ पनि यही हो। हेर्नु है, allow participate to unmute themself, उनीहरूलाई चाहिँ आफैले अनम्युट गर्ने अप्सन यो टिक हटाइदिनु भयो भने उनीहरूले चाहेर पनि बोल्नै सक्दैनन्, मजाले मुख बन्द गरेर बसिरहेका हुन्छ। अनि ल उताबाट बोलेको कोही सुनिँदैन, के भयो के भयो भन्ने हुन्छ। यहाँबाट हो, याद गर्नु होला है। रिनेम गर्ने अप्सनहरू पनि दिनु होला। यहाँ रिनेम गर्ने अप्सन पनि मैले यहाँ टिक लगाइरहेको छु। अर्को चाहिँ यो साउन्डको कुराहरू हो, त्यति धेरै। कहिलेकाहीँ मिटिङ लक हुनसक्छ, यहाँबाट यो लक मिटिङबाट मा क्लिक भयो भने, टिक लगायो भने कोही पनि छिर्न पाउँदैन, मिटिङ लक भनिदिन्छ, अनि हामीलाई एकदमै गाह्रो हुन्छ। अस्ति मैले एउटा प्रोग्राम चलाउँदाखेरि दुई चारजना साथीहरूलाई कोस्ट बनाइहालेँ, कोस्टले नै लक गरिदिनु भएको छ। अनि त्यहाँबाट पार्टिसिपेट 80भन्दा माथि बढ्दै बढ्दैनन्, के भयो के भयो भन्छ, यसो हेरेको त लक रहेछ। भनेपछि त्यो जानेर त होइन नि त है, कहिलेकाहीँ अन्जानमा त्यस्ता कुराहरू पनि हुन्छन्। त्यसैले मैले यहाँहरूलाई सम्झाएको, यदि त्यस्तो भइहाल्यो भने चाहिँ त्यहाँबाट मिलाउनु होला भन्ने कुराहरू मैले यहाँ राखेँ। अर्को पार्टिसिपेटको कुराहरू यहाँ भइरहेको छ। मैले यसमा देखाउन खोजेको चाहिँ के थियो भने यो फोटोमा मैले देखाउन खोजेको हो, यहाँनिर मोरमा जानुभयो भने लाइभ फेसबुक, लाइभ युट्युब भन्ने हुन्छ। यो चाहिँ पेडमा मात्रै हुन्छ, सबैमा हुँदैन। त्यसैले यसलाई मैले त्यति धेरै फोकस गरिनँ। अब अर्को रियाक्सन हेर्नुहोस् त, यहाँ रियाक्सनको कुराहरू कहिलेकाहीँ भर्चुअल्ली अब ढिलो आइएको छ, भर्चुअल्ली हाम्रो केही रियाक्ट पनि गर्नुपर्ने छ भने त्यो रियाक्ट गर्ने ठाउँ भनेको यहाँ हो। ल हेर्नु चाहिँ, कसैलाई नमस्कार गर्नु पर्यो, आउँदा बित्तिकै अरूलाई सुनाएर नमस्ते किन भन्नुपर्छ र, मजाले यहाँ भर्चुअल्ली नमस्ते गरिदिनुहोस्। केही कुरा भनेको कुरा मलाई सही लाग्यो, हो यो प्रेजेन्टरले भनेको कुरा ठिक छ है भन्यो भने यहाँबाट थम दिनुहोस् है। अब साना साना बच्चाहरू एकदम कति लभली मेरो सानो नानी है भन्नुभयो भने यसरी रियाक्ट गर्नुहोस् है। अहिले दुःखको कुरा आयो, एकदम रुन मन लाग्यो भने यहाँबाट रियाक्ट गर्नुहोस्। बर्थडे सर्डे छ भने सेलिब्रेसन गर्नु पऱ्यो भने यहाँबाट गर्नुहोस् है। अचम्मको हो जस्तो लाग्यो भने यहाँ यस्ता खालका एक्सप्रेसनहरू पनि हामीले यहाँबाट सो गर्न सक्छौँ भन्ने कुराहरू यहाँ देखाउन खोजेको है यो भिडियोमा। ओके, अब म अर्कोमा गएँ। यो चाहिँ ब्रेकआउट रुम कसरी ब्रेकआउट गर्ने त, अब समूह विभाजन कसरी गर्ने त, यो यहाँहरूलाई जो नयाँ हुनुहुन्छ उहाँहरूलाई एकदमै रोचक पनि हुनसक्छ। ब्रेकआउट गर्ने तरिका हेर्नुहोस् है, ब्रेकआउट गर्ने तरिका मैले सिकाउँदैछु। पहिला त सेटिङमा गएर यहाँले यो अघि मैले सेटिङमा देखाएको चेक बक्स अन गर्नुभयो भने हो यो अप्सन आउँछ, यहाँ ब्रेकआउट भन्ने अप्सन आउँछ। यो ब्रेकआउटमा क्लिक गरिसकेपछि यस्तो खालको डायलग बक्स आएको हुन्छ। अनि यसले के भनेको भने यहाँ चाहिँ सोधिरहेको छ कतिवटा यो रुम क्रिएट गर्ने भनेर सोधिरहेको छ यहाँ है, एउटा बनाउने, दुईटा, तिनवटा, यो भनेको कतिवटा समूह बनाउने भनेको। यहाँबाट तपाईँले चारवटा भने चार लेखिदिनु होला, तिन भने तिन लेखिदिनु होला, दुई भने दुई लेखिदिनु होला। अनि अर्को अप्सन यहाँ आउँछ, अटोमेटिकल्ली समूह विभाजन गर्ने हो कि यो चाहिँ म्यानुअल्ली गर्ने हो। म्यानुअल्ली भनेको चाहिँ तपाईँले चाहेको विद्यार्थी कुन रूपमा राख्ने हो त्यसलाई चाहिँ मजाले लर सार्दै सार्दै यो ग्रुपमा यो विद्यार्थी, यो ग्रुपमा यो विद्यार्थी भनेर म्यानुअली तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। अटोमेटिकल्ली भन्यो भने सिस्टमले आफै क्रिएट गरिदिन्छ है। जस्तो अहिले 170 जना हुनुहुन्छ भने मैले 50-50 जनाको ग्रुप डिभाइड गर्नु पर्यो भने मजाले यसले चाहिँ डिभाइड गरिदिइहाल्छ है। ल, यसरी हामीले यो ग्रुपमा डिभाइड गर्न सक्छौँ। र यो आइसकेपछि ओके, यसलाई मैले आउट गरेँ। अनि यहाँ क्रिएट गरिसकेपछि त्यसपछि हाम्रो यो ग्रुप चाहिँ डिभाइड हुन्छ। यसरी हामीले ग्रुप डिभाइड गरेर पनि हेर्न सक्छौँ। म एकछिनमा यहाँहरूलाई ग्रुप डिभाइड गर्नेछु है त। मैले यहाँ देखाउन खोजेको कुराहरू सबै सकिसकेपछि फेरि म एकचोटि ग्रुप डिभाइड गरेर हामी फेरि क्लासरुम पनि जानेछौँ। आज रेकर्ड गर्ने कुराहरू हेर्नु त, रेकर्ड this computer र रेकर्ड the cloud भनेर दुई किसिमले रेकर्ड गर्न सकिन्छ। यो रेकर्ड गर्ने अप्सन हो। यहाँहरूले यो रेकर्ड भन्ने अप्सनलाई पनि ध्यान दिनुभयो भने राम्रै हुन्छ। मैले अघि नै उता सेटिङमा पनि यो कुराहरू भनिरहेको थिएँ।
म्याथ र अहिले गर्दै गरे हुनाले जुन टपरीको लागि एक्सपर्टको लागि चाहिँ हामीले निर्मला मिस र सुषमा मिसलाई एक्सपर्ट रूपमा लिने है।
ओके, ल वीरेन्द्र सर, हजुरको साउन्ड आइरहेछ।
टिचर्सको लेखेर गर्ने है त।
वीरेन्द्र सर म्युट गरेर बोल्नु होला, हजुरहरूको सल्लाह है। Thank you sir. अब स्क्रिन सेयर गर्ने कसरी? धेरै साथीहरूलाई स्क्रिन सेयर गर्ने कुराहरूमा प्रब्लम आउँछ। स्क्रिन सेयर गरिहाल्नुभयो भने पनि साउन्ड आएन भनेर मेरो भिडियो सेयर गरेको सर विद्यार्थीले केही साउन्ड बुझेनन् भन्नुहुन्छ। यसको लागि चाहिँ यो एकदमै मैले समाधान यहाँहरूलाई मैले दिन खोजिरहेको छु। चारवटा कुराहरू हामीले यहाँ स्क्रिन सेयरमा ख्याल गर्नुपर्ने हुन्छ। पहिलो, यहाँ तलपट्टि सेयर स्क्रिन भन्ने अप्सन आएको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्दा बित्तिकै हो यो अप्सन हेर्नु त, यो डायलग बक्स भन्छ यसलाई, यो अप्सन आउनेछ है, यो डायलग बक्स आउनेछ। त्यस पछाडि चाहिँ के गर्नु होला भने हो यहाँ हो यसमा क्लिक गर्नु होला है, स्क्रिनमा क्लिक गर्नु होला। स्क्रिनमा क्लिक गरिसकेपछि हो यहाँनिर यहाँ चाहिँ सेयर कम्प्युटर साउन्ड भन्ने हुन्छ, यसको हो यहाँ टिक लगाउनु होला चाहिँ। कहाँ टिक लगाउनु होला भन्दा हो यहाँनिर यहाँ चेक बक्स छ, त्यहाँ टिक लगाउनु होला। तपाईँहरूको साउन्ड सेयर नभएको कारण यही हो हेर्नुहोस् है। तपाईँहरूले भिडियो त सेयर गर्नुभयो तर भिडियोमा साउन्ड आएन, किन आएन? यहाँ टिक नलाएको भएर नआएको। याद गर्नु होला, स्क्रिन सेयर गर्दाखेरि त्यहाँ टिक लगाउन नभुल्नु होला। टिक लगाएर केही बिग्रिँदैन, तर लगाउनु भएन भने चाहिँ साउन्ड आउँदैन, त्यति कुरा चाहिँ ख्याल गर्नु होला है। त्यस पछाडि चाहिँ अब अन्तिममा जाने भनेको अब सेयर गर्ने ठाउँ भनेको चाहिँ अब यहाँ सेयर भन्ने अप्सन आएको हुन्छ, सेयर। यसरी चारवटा स्टेपहरू ख्याल गर्नुभयो भने हामीले यसलाई चाहिँ इजिली स्क्रिन सेयर गर्न सक्छौँ। पहिलो के हेर्नु त, पहिलो यहाँ सेयर स्क्रिन, दोस्रो के यहाँ गएर स्क्रिन सेयर, ल हेर्नु त स्क्रिनमा टिक लगाउने, तेस्रो के हो यहाँ गएर साउन्डमा टिक लगाउने, चौथो के यहाँ गएर सेयर गर्ने। ल हेर्नु त, यो चारवटा स्टेपहरू यहाँहरूले एकदमै ख्याल गर्नुभयो भने स्क्रिन सेयरमा कहिल्यै पनि प्रब्लम आउने छैन। अब क्वेसन आउन सक्छ, ल यति त गर्न सक्नुहुन्छ होला नि चारवटा स्टेप है। अब स्क्रिन सेयर गर्न पनि जानिएन नभन्नु होला है, यो चारवटा स्टेप ख्याल गर्नु होला। मैले फेरि एकचोटि यहाँहरूलाई रिभाइज गरेँ। पहिलो स्क्रिन यहाँ जानु होला, सेयर स्क्रिन, दोस्रो स्क्रिनमा क्लिक गर्नु होला, तेस्रो यहाँ साउन्डमा टिक लगाउनु होला, चौथो यहाँ सेयर गर्नु होला। ल यो गर्न कति समय लाग्छ र? ट्याक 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 गर्ने त हो नि है। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, सेयर गर्ने है। यो 5 सेकेन्ड 6 सेकेन्डमा यो सेयर भइसक्छ। त्यसैले अलिकति फ्यामिलियर भएर काम गर्नु होला, सजिलो हुन्छ है। अर्को अब फेरि यहाँहरूले क्वेसन अघि नै भनिसकेको थिएँ, व्हाइट बोर्ड कसरी प्रयोग गर्ने भन्ने। यहाँ व्हाइट बोर्ड भन्ने यहाँ छ। यदि यहाँहरूले व्हाइट बोर्ड प्रयोग गरेर पढाउने हो भने यो स्क्रिनमा क्लिक गर्ने होइन, व्हाइट बोर्डमा क्लिक गरेर अनि सेयर गर्ने। हेर्नुहोस् है, व्हाइट बोर्डमा क्लिक गर्ने अनि सेयर गर्ने। त्यसो भयो भने व्हाइट बोर्ड आउँछ सेयरिङमा है। यो स्क्रिनमा गर्नुभयो भने स्क्रिनमा जे छ त्यही आउँछ, व्हाइट बोर्डमा गर्नुभयो भने त्यहाँ लेख्न पनि मिल्ने गरेर व्हाइट बोर्डै सेयर हुन्छ र यो व्हाइट बोर्ड प्रयोग गरेर हामीले पढाउने हो है। ल यो पिक्चरमा मैले देखाउन खोजेको कुरा यो हो। पक्कै पनि यो अहिले यहाँले हेरिसकेपछि अब स्क्रिन सेयरिङमा प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई। र यो पिक्चरमा मैले के देखाउन खोजेको भने यहाँ च्याट गर्ने, यतापट्टि हेर्नु त, जब तपाईँ पार्टिसिपेटमा क्लिक गर्नुहुन्छ, यहाँ पार्टिसिपेट यति आएको छ र यहाँ प्रत्येक पार्टिसिपेटको साइडमा यसरी क्लिक गर्नुभयो भने यहाँबाट पनि च्याटिङ गर्ने, होस्ट बनाउने, होस्ट बनाउने, रिनेम गर्ने, वेटिङ रुममा राख्ने, रिमुभ गर्ने, यी अप्सनहरू यहाँ पनि आएका हुन्छन्। यो पनि ख्याल गर्नुहोला। मैले धेरै तरिका भनिसकेँ, जुनसुकै तरिकाले पनि यहाँहरूले काम गर्न सक्नुहुन्छ। फेरि अहिले भनेका जति सबै एकैचोटि प्रयोग गर्नुहोस् भनेको होइन, बिस्तारै बिस्तारै प्रयोग गर्दै गर्दै जानुभयो भने सजिलो हुन्छ। अर्को अब सबभन्दा महत्त्वपूर्ण कुरा यो हेर्नुहोस् है, सबैभन्दा महत्त्वपूर्ण कुरा, यसलाई त अलि ठुलै बनाएर यहाँहरूलाई देखाउन चाहेँ मैले। हामीले सबैभन्दा बढी सेक्युरिटीमा ख्याल गर्नुपर्ने कुरा र धेरैभन्दा धेरै साथीहरूलाई कार्यक्रम चलाउँदाखेरि अथवा क्लास चलाउँदाखेरि दुःख पाउने कुरा चाहिँ यहाँबाट हो। त्यसको लागि कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ त, त्यो कन्ट्रोल गर्ने ठाउँ पनि यही हो फेरि है। त्यसैले मैले यसलाई बढी फोकस गरिरहेको छु। यहाँको ध्यान कृपया मैले यहाँ हाइलाइट गरेको ठाउँमा जाओस् भन्न चाहन्छु। मैले यहाँ जुन यो रातो लगाइरहेको छु त्यहाँ चाहिँ केन्द्रित हुनुहोला। मैले त्यसैलाई आधार मानेर कुराहरू गर्न गइरहेको छु। म अब एरोले यहाँहरूलाई यसो गर्छु। सर्वप्रथम सेक्युरिटी भन्ने होस्टमा आउँछ, तपाईँहरूकोमा अहिले आएको छैन, फेरि खोज्नु होला त्यहाँ, मेरोमा छैन भन्नु होला, पाइँदैन। होस्ट जो हुनुहुन्छ होस्टलाई सेक्युरिटी आएको हुन्छ। त्यहाँ सेक्युरिटीले ख्याल गर्नुपर्ने कुरा के हो भने मिटिङ लक छ कि छैन पहिलो यो हेर्नु होला है। लक भयो भने फेरि अरू जोडिन सक्दैनन्, कहिलेकाहीँ लक गर्नु पर्यो भने यहाँबाट लक गर्नु होला। अर्को चाहिँ इनेबल छ कि छैन यहाँबाट हेर्नु होला। यहाँ चाहिँ टिक लगाइदिनु भयो भने इनेबल हुन्छ र कोही आयो भने ऊ बाहिरै बसेको हुन्छ, त्यो होस्टले बाहिर भित्र छिराएपछि मात्रै भित्र आउने हो, नत्र भने बाहिरै बस्ने अवस्था आउँछ। त्यसैले यो यहाँबाट पनि के छ भनेर हेर्नु होला। अर्को स्क्रिन सेयर गर्ने अनुमति दिने नदिने हेर्नु त, अहिले मैले अनुमति यहाँहरूलाई दिएको छैन, यहाँहरूले चाहेर पनि स्क्रिन सेयर गर्न सक्नुहुन्न। स्क्रिन सेयर अनुमति सबैलाई नदिनु होला, किनकि जे पनि सेयर गरिदिन सक्ने अवस्था आउन सक्छ। त्यसैले स्क्रिन सेयरको अनुमति नदिनु होला। यदि कसैलाई दिनु पर्यो भने यहाँबाट हो भन्न चाहन्छु म है। हामीलाई दुःख दिने यहाँ यो पनि हो, स्क्रिन सेयर झ्याप झ्याप्ती गरिदिन्छन् अनि त्यहाँबाट हामीलाई चाहिँ प्रब्लम आइदिन्छ। अर्को चाहिँ च्याट गर्न दिने नदिने यहाँ हो, मैले च्याटिङको अप्सन अघि नै उता पनि भनिसकेँ। अर्को रिनेम, आफै रिनेम गर्ने ठाउँ यहाँ हो। अर्को म्युट अनम्युट गर्ने यहाँबाट पनि मिल्छ, हेर्नुहोस् त। म्युट अनम्युट गर्न दिने नदिने भन्ने एकैचोटि यहाँबाट पनि सेक्युरिटीमा क्लिक गरेर यहाँ ट्याक्क लगाइदियो भने म्युट गर्न दिने नदिने अप्सन यहाँ पनि हुन्छ। अब पार्टिसिपेटलाई रिमुभ गर्नु पऱ्यो भने यहाँबाट गर्ने। ल हेर्नु त, धेरै कुराहरूको कन्ट्रोल हामी यहीँबाट पनि गर्न सक्दा रहेछौँ। ल यति कुराहरू चाहिँ यहाँ सेक्युरिटीमा ख्याल गर्नुभयो भने इमिडिएट यहाँहरूले आफ्नैले कन्ट्रोल गर्न सक्ने अवस्था पनि आउन सक्छ। ओके, मैले यो फोटोलाई पनि इन्ड गरेँ। अब म लगभग अन्तिममा गइसकेको छु। यो ब्याकग्राउन्ड कसरी राख्ने भन्ने कुराहरू पनि कतिलाई जिज्ञासा हुन सक्छ। त्यो ब्याकग्राउन्ड राख्ने ठाउँ भनेको के हो भने यहाँनिर गएर हेर्नुहोस् त, मैले यहाँ देखाएको ठाउँ हेर्नुहोस् है, यो यहाँनिर चुज भर्चुअल ब्याकग्राउन्ड भन्ने आएको हुन्छ। त्यहाँ ब्याकग्राउन्डमा जानु होला। भर्चुअल ब्याकग्राउन्डमा गइसकेपछि अनि त्यसपछि त्यहाँ एउटा प्लस भन्ने साइन आएको हुन्छ। त्यहाँ प्लसमा गएर क्लिक गरेपछि, सुन्नु है मैले भनेको, प्लसमा क्लिक गरिसकेपछि त्यस पछाडि त्यहाँ चाहिँ एड इमेज भन्ने अप्सन आउँछ। त्यहाँ एड इमेजमा गएर लोकेसन माग्छ, कहीँबाट तपाईँले आफ्नो फोटो चाहिँ चुज गरेर राख्नुभयो भने ब्याकग्राउन्डमा आउँछ। जस्तो मेरो ब्याकग्राउन्डमा हेर्नु त अहिले व्यास नगरपालिकाको यो कार्यक्रमकै आइरहेछ, मेरो पछाडि के छ भन्ने थाहा छैन हजुरहरूलाई है। त्यो हुँदाखेरि म कहाँ बसेछु, के भइरहेछु, मेरो पछाडिहरू चाहिँ किचनमा पकाइराखेको होइन, बच्चाहरू हल्ला गरेर दौडिराखेको है। हिजो मैले फ्याट्ट भनिहालेको थिएँ है, पछाडि हेर्नुहोस् त त्यहाँ तपाईँको त के अरे स्वेटर बुनिराख्नु भएको छ भनेको थिएँ नि। यदि त्यो ब्याकग्राउन्ड भएको भए मैले देख्थिनँ है, त्यहाँ ब्याकग्राउन्ड थिएन, मैले यताबाट देखिराखेँ भनिदिइहालेँ है, छुचु मान्छे फ्याट्टै भनिदिइहालेँ है, त्यस्तो पनि हुन्छ। त्यसैले यो ब्याकग्राउन्डहरू राखिदियौँ भने सजिलो हुन्छ है त। ल प्रेम सर कस्तो चटक्क बस्नु भएको छ, पछाडिपट्टिको चाहिँ ढोका देखिरहेको छु मैले होइन, भित्ता देखिरहेको छु हेर्नुहोस् त। हाम्रो चाहिँ टिका बहादुर खड्का सरको फेन देखिरहेछ होइन, रामकाजी सरको माथिपट्टि फेन देखिरहेछ। अब त्यस्तो नदेखाउने बनाउने कसरी त भन्दा ब्याकग्राउन्ड राखिदिने। ल मैले अहिले ब्याकग्राउन्ड राखिनँ भने हेर्नुहोस् है मेरो ब्याकग्राउन्डमा कस्तो छ, म ओरिजिनल देखाउँछु ल यहाँहरूलाई। ल हेर्नुहोस् है, मेरो पछाडि अहिले हेर्नुहोस् त, ए हेर्नु त, रेड क्रसमा लागिराखेको भएर होला, रेड क्रसको टोपी छ, मेरो अफिसको ब्याकग्राउन्ड छ है, यो आइरहेको छ। अब मैले यो किन देखाइराख्नु पऱ्यो र सबै है, तथा नाम देखाइराख्नुपर्छ र? मैले बिहान क्लास लिँदाखेरि हेर्नुहोस् है, मैले बिहान क्लास लिँदाखेरि के गर्छु भने टक्क मेरो विद्यालयको फोटो राखिदिन्छु ल, हेर्नुहोस्, हेर्नुहोस् यसो राखिदिन्छु ल, हेर्नुहोस् त। विद्यार्थीहरू म स्कुलमै आएर पढेछु भन्ने महसुस होस् न उनीहरूलाई है, मेरै विद्यालय छ भन्ने होस् न त। यसरी टक्क ब्याकग्राउन्ड राखेर पढाउनुहोस्, क्लास लिनुहोस्, अनि सजिलो हुन्छ। विद्यार्थीहरूले पनि यो पछाडिका कुरा टिचरको पनि देखिन्न, विद्यार्थीको पनि देखिन्न, सजिलो भयो नि त है। ल यसरी चाहिँ म्यानेज गर्नुभयो भने राम्रो हुन्छ। ओके, मैले यो सकाउन आँटेको थिएँ, मैले ब्याकग्राउन्डको कुराहरू यहाँहरूलाई गरेँ। पक्कै पनि यहाँहरूले अब चाहिँ प्रयोग गर्नुहुन्छ, अहिलेसम्म नगर्नु भएको भए पनि। अर्को साउन्डमा कहिलेकाहीँ साउन्डमा प्रब्लम आउँछ धेरै साथीहरूलाई, विद्यार्थीहरूलाई त झन् कति आउँछ आउँछ, सुरुमा जोइन हुँदाखेरि ट्वाइँ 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 गरेको छ, के कराएको छ, साउन्ड आएको छैन भनेको छ, माइक्रोफोन जोडे सर आउँदै आएन भनेको छ, धेरै दुःख पाइन्छ होइन। त्यो दुःख नपाइयोस् भनेर विद्यार्थीहरूलाई पहिल्यै एक दिन चाहिँ विद्यालयमै बोलाएर के गर्नु होला भने तिमीहरूको साउन्डमा यस्तो खालको आउँछ, यहाँनिर हेर्दै मैले यहाँ एउटा यहाँ आइरहेको छ, अर्को चाहिँ माइक्रोफोन तपाईँले राख्नुभयो भने यसैको तलपट्टि माइक्रोफोनको अप्सन पनि आएको हुन्छ। त्यो दुइटै अप्सनहरूलाई लिएर यदि माथि गऱ्यो भने कम्प्युटरको साउन्ड हो, तलपट्टि गऱ्यो भने माइक्रोफोनको भनेर भनिदियो भने अनि बल्ल उनीहरूले माइक्रोफोनमा सिधै गएर माइक्रोफोनमा क्लिक गर्छन्, अनि बल्ल इयरफोन लगाएको पनि आइहाल्छ, नत्र भने उनीहरूलाई जोइन हुँदाखेरि साउन्ड नआउने प्रब्लम आइरहन्छ। ल त्यसको लागि चाहिँ मैले यो साउन्डको कुरा गरेँ। अरू धेरै सेटिङमा म छिरिनँ है, यहाँहरूलाई धेरै सेटिङतिर लानुभन्दा यति कुराहरू बेसिक कुराहरू यति चाहिँ ख्याल गरिदिनु भयो भने क्लास रन गर्दाखेरि तपाईँहरूलाई दुःख हुँदैन र सजिलो पनि हुन्छ। ल अब म अन्तिममा, अब म यो जुमको क्लास मात्रै धेरै लिएर पनि हुँदैन, हाम्रो 1 घन्टा समय जान पनि लागिसकेको छ। अब फेरि पनि मैले यहाँहरूलाई आग्रह गरेँ, यहाँहरूको नेम अझै पनि रिनेम भइरहेको छैन। यहाँहरूको फोटोभन्दा माथिपट्टि 3वटा थोपो छ, त्यहाँ गएर क्लिक गरेर कृपया आफ्नो नाम लेखेर आफ्नो पहिचान सहित जोइन हुनुभयो भने साह्रै राम्रो हुन्छ। अरू त केही नै हुँदैन है, साह्रै राम्रो मात्रै हुन्छ, अरू मैले के भन्न सक्छु र है। आफ्नो पहिचानको लागि पनि यहाँले आफ्नै नाम राखेर जोइन भइदिनु होला। धेरै देखिरहेको छु, लिङ्कै आइरहेको छ हेर्नु त, ए के के हुन् के के हुन् आइरहेको छ। यदि मोबाइल युजर हुनुहुन्छ भने कृपया
ए गर्ने त है, त्यही भएर नचलाएर।
हो रामभक्त सर सही भन्नुभयो तपाईँले। ल
ल सर।
ल अब हामी शिक्षक भएको हुनाले मुखै किन बन्द गर्ने भनेर गरिरहेको छैन है, आफै ख्याल गर्नु होला है। है अब तपाईँहरू बोलेको, को बोल्यो के बोल्यो सबै साथीहरूले 100 कतिजना साथीहरूले सुन्नुहुन्छ, अहिले 152जना जोइन हुनुभएको रहेछ, सबैले सुन्नुहुन्छ। त्यसैले एकजना बोलेको 152जनालाई कृपया नसुनाइदिनु होला होइन। ल अब म यहाँहरूलाई एउटा समूह विभाजन गर्छु, समूह विभाजन गर्छु अहिले 100।
Sirkin sir, Sirkin sir,
हजुर हजुर भन्नुहोस् त।
अघि देखाउनु भएको सेटिङहरू it is possible on phone भनेर लेख्नु भएको छ हाम्रो भानु अर्याल सरले।
हुन्छ, फोनमा पनि हुन्छ तर देखिने
मोबाइलबाट होस्ट गर्दा यो सबै अप्सन हुन्छ कि हुन्न भन्ने सायद क्वेसन होला उहाँको।
हुन्छ सर, तर त्यो चाहिँ मोरमा गयो भने यसको अप्सनहरू आएको हुन्छ। अर्को चाहिँ यहाँहरूलाई मैले देखाउनै पर्ने एउटा छुटाएछु, त्यो पनि म देखाइहाल्छु है। अलिकति यहाँहरूलाई गाह्रो पर्छ, यो कुरा नजान्दाखेरि पनि गाह्रो पर्छ। मैले लास्टमा एउटा स्क्रिनसट गरेको थिएँ, त्यो स्क्रिनसटलाई यहाँ देखाउन चाहेँ है त। हो यो कुराहरू हेर्नुहोस् है, तपाईँले आफूले प्रेजेन्ट गरिराख्नु भएको छ कि आफूले प्रेजेन्ट गरिराख्नु भएको छ। त्यो प्रेजेन्ट गरिराख्दाखेरि माथिपट्टि चाहिँ यस्तो डिस्प्ले आएको हुन्छ। हेर्नुहोस् है, मैले यहाँ देखाइरहेको छु, यो रातो लगाएको ठाउँ हेर्नु होला है, यस्तो खालको प्लेट तपाईँहरूकोमा देखिन्छ के, माथिपट्टि आएको हुन्छ अथवा तलपट्टि कता हो तपाईँले आफैले सारेर पनि लान सक्नुहुन्छ है। यस्तो खालको प्लेट आएको हुन्छ। यसमा चाहिँ यहाँले यो मोरमा क्लिक गर्नुभयो भने मोरमा क्लिक गरेपछि यतापट्टि फेरि यस्तो देखिन्छ हेर्नुहोस् है। मोरमा क्लिक गरेपछि यस्तो खालको अप्सनहरू देखिन्छ। यो अप्सनबाट पनि हामीले इमिडिएट जुन बेला तपाईँले क्लास अथवा स्क्रिन सेयर गरिराख्नु भएको छ नि, त्यही बेलामा पनि तपाईँहरूले यस्तो खालको कुराहरूबाट सेटिङ गर्न सक्नुहुन्छ। ब्रेकआउट यहीँबाट गर्न सक्नुहुन्छ, रेकर्डिङ पज गर्ने, स्टप गर्ने है, मिटिङको इन्फर्मेसन, क्याप्सनदेखि लिएर सबै कुराहरू गर्न सक्नुहुन्छ। र मैले यहाँ अहिले देखाउनै खोजेको कुरा चाहिँ के छ भने यहाँहरूलाई अब उतापट्टि एनोटेसन अफ गर्न भुल्नुभयो भने हो यहाँ गएर यो इनेबल एनोटेसन फर अदर भनेको छ नि, यसको ठाउँमा डिजेबल भन्ने आएको हुन्छ। यहाँ गएर डिजेबल गरिदिनु भयो भने त्यहाँ जसले केर्न खोज्यो भने नि त्यो भित्तामा जति केर्यो भने नि केरिँदैन है। त्यसको लागि चाहिँ यहाँ इमिडिएट जो प्रेजेन्टर हो प्रेजेन्टले उति बेलै गरिहाल्ने हो, आफूले गर्न मिल्छ अरूले गर्न मिल्दैन। अहिले ल तपाईँहरूले केर्नुहोस् त, जति केर्न चाहेर पनि केर्नुहुन्न हजुरहरूले, किनकि मैले यहाँबाट अफ गरिदिइरहेको छु। त्यसैले विद्यार्थीहरूले त नजानेर पनि मजाले डिस्प्लेमा केरिदिन सक्छन् के है। त्यो नहोस् भनेर चाहिँ यहाँ डिजेबल गर्नुहोला, आफूलाई चाहिँ इनेबल राख्नुहोला है। त्यसरी चाहिँ गर्नुभयो भने सजिलो हुन्छ। अर्को कहिलेकाहीँ अघि मैले स्क्रिन सेयर गर्दाखेरि तलपट्टि त्यो कम्प्युटर साउन्ड आएन भन्यो, ल आएन आएन भनेर दुःख चाहिँ फेरि स्क्रिन सेयर गर्न पर्यो नभन्नु होला। यहाँ गएर इमिडिएट सेयर कम्प्युटर साउन्ड भन्ने छ, यहाँ टिक लगाइदिनु भयो भने साउन्ड आइहाल्छ, उति बेला आइहाल्छ। साउन्ड आएन भनेर कसैले म्यासेज लेख्दा बित्तिकै टक्क मोरमा गएर हेरिहाल्नु होला, यहाँ चाहिँ साउन्ड तपाईँको सेयर भएको छ कि छैन, यहाँ चाहिँ साउन्ड सेयर गरिदिनु भयो भने अनि साउन्ड आइहाल्छ। कहिलेकाहीँ भिडियो सेयर गर्दाखेरि यो प्रब्लम आउँछ, यो कुरा पनि मैले यहाँहरूलाई सेयर गरेँ। ल अब म अलिकति समूह विभाजन गर्छु। अहिले 160 जना हुनुहुन्छ। मैले धेरै गराइनँ, मात्र 3वटा ग्रुपमा डिभाइड गरेँ। 3वटा ग्रुपमा डिभाइड गर्दाखेरि लगभग 52 53 जना, 53 54 जना एकजना एउटा रुममा पर्न सक्नुहुन्छ। कसरी समूह विभाजन गर्न सकिन्छ भन्ने कुरा अघि मैले भनेको थिएँ। तलपट्टि चाहिँ ब्रेकआउट भन्ने हुन्छ है, ब्रेकआउट भन्ने अप्सन हुन्छ, त्यो ब्रेकआउटमा जानु पर्यो। ब्रेकआउटमा क्लिक गरिसकेपछि त्यहाँ कतिवटा समूह राख्ने भन्ने आएको हुन्छ। ओके, ल मैले यहाँबाट ग्रुप डिभाइड गर्न खोजिरहेको छु। ग्रुप डिभाइड गर्दाखेरि मैले 3वटा ग्रुपमा डिभाइड अटोमेटिकल्ली गरिदिएँ, क्रिएट गरेँ। यहाँहरूलाई जोइन भन्ने अप्सन आएको हुन्छ, ल जोइन हुनु होला त। अब तपाईँहरू आफ्नो आफ्नो रुममा जानुहुन्छ, आफ्नो आफ्नो ग्रुपमा जानुहुन्छ। जोइन भन्ने अप्सन आएको छ, ल सबैले जोइन गर्नुहोस् त। ल जोइन हुनुहोस्, तपाईँहरू आफ्नै आफ्नो आफ्नो रुममा जानुहुन्छ, अब एउटा एउटा समूहमा जानुहुन्छ। ल छिटो छिटो जोइन हुनु होला, जोइन हुनुहोस्, जोइन हुनुहोस्। अझ 54 48 जना अझ जोइन हुन सक्नु भएको छैन। त्यहाँ जोइन भन्ने अप्सन आएको छ। ल को को एकदमै खोलेर मात्रै छोडेको यहाँबाट थाहा हुन्छ है, जो को को एक्टिभ रहेछ भन्ने थाहा हुन्छ यहाँबाट। ल अझ 28 जना जोइन हुनुभएको छैन, उहाँहरूले खोलेर मात्रै कतै गएको हुनुपर्छ, नत्र भने त्यहाँ जोइन भन्ने अप्सन आउँथ्यो। ओके सुदीपजी, मैले अनिल सरलाई पनि देखिरहेको छु।
सुन्दैछु सर।
अनिल सरलाई
हाम्रो ग्रुपमा चाहिँ हामी 45 49 भयो।
ल सुदीपजी, तपाईँ यो ग्रुपको बारेमा केही कुराहरू गरिदिनु होला है, कसरी ग्रुप डिभाइड यहाँभित्र के के गर्ने भन्ने कुरा गर्नु होला। म अर्को रुममा गएर भन्छु ल, टाइम हुन्छ नि त है।
ए हुन्छ सर, हुन्छ।
ओके ल म ग्रुप 2 मा जान्छु ल।
हाम्रोमा यहाँ अब हाम्रो अनिल सर पनि हुनुहुन्छ। अनिल सर।
हुन्छ।
ओके ल नमस्कार सबैलाई। म फेरि अर्को यो ग्रुप 2 छ, यो हजुरहरू जोइन भएको चाहिँ ग्रुप 2 हो। हामी दोस्रो रुममा छौँ। अघि हामी 160 जना एकै ठाउँमा थियौँ भने अहिले 49 जना मात्रै यहाँ आइरहेका छौँ है। यसरी हामीले क्लासमा भएका विद्यार्थीहरूलाई पनि समूहमा विभाजन गर्न सक्छौँ। इमिडिएट उनीहरूलाई यो समूहमा विभाजन गर्ने, अब यो समूहमा चाहिँ एउटा एउटा टास्क दिने, अनि यो समूह कार्य भन्ने हुन्छ नि जुन है, त्यो कार्यहरू उनीहरूलाई दिने, एउटालाई लिडर बनाइदिने, ल है यो ग्रुपको लिडर तिमी हो, तिमीले चाहिँ म्यानेज गर, यहाँ यो विषयवस्तुमा केन्द्रित भएर चाहिँ अगाडि बढ भन्ने त्यो विषयवस्तुलाई नै एकदम फोकस गरेर उनीहरूलाई टास्कहरू दिने। यसरी म्यानेज गर्न सकियो भने सजिलो पनि हुन्छ। टिचर सबैमा जान मिल्छ, जस्तो म अहिले वानमा गएको थिएँ, अहिले टूमा आइरहेको छु, एकछिनपछि थ्रीमा जान्छु है। त्यसरी चाहिँ हामी अर्को अर्को रुममा पनि जान सक्छौँ। टिचरहरू सबै रुममा गएर अब्जर्भेसन गर्ने, विद्यार्थीहरूलाई परेका समस्याहरू भनिदिने, उनीहरूले सोधेका क्वेरिजहरूको सोल्युसन गरिदिने। यसरी चाहिँ हामीले यो ग्रुप वर्क गर्न पनि सक्छौँ। यसरी चाहिँ क्लासलाई अगाडि बढाउँदाखेरि क्लास चाहिँ अनलाइनमा इफेक्टिभ हुन्छ। हामी अनलाइनलाई फोकस गरिरहेछौँ नि त, त्यसैले अनलाइनमा यसरी ग्रुप विभाजन गरेर यो क्लासलाई म्यानेज गर्दाखेरि पनि साह्रै सजिलो पनि हुन्छ हामीलाई, क्लास लिन पनि सजिलो हुन्छ, विद्यार्थीहरू पनि थोरैमा आफ्ना आफ्ना कुराहरू राख्न पनि पाउँछन् होइन, आफ्ना तर्कहरू पनि राख्न पाउँछन्। त्यसरी चाहिँ हामीले क्लासलाई अगाडि बढायो भने राम्रो हुन्छ। ल अब मैले यहाँ हाम्रो राजीव श्रेष्ठ सरलाई पनि देखिरहेको छु। Rajiv sir, sorry Sanjeev sir, Rajiv बनाएछ, सञ्जीव सर।
नमस्कार सर, नमस्कार।
नमस्ते। ल अब तपाईँ त धेरै इन्भल्भ भइराख्नु भएको छ, तपाईँलाई यो ग्रुपको लिडर मैले भने। यहाँ अब ग्रुपमा के के काम गर्न सक्छौँ, ग्रुपमा के के काम गर्न सक्छौँ, ग्रुपको फाइदाहरू के के हुन् भन्ने कुराहरू तपाईँले राखिदिनको लागि मैले अनुरोध गर्दै म चाहिँ अर्को ग्रुपमा गएँ है।
म लिडर भएँ।
त्यो चाहिँ साउन्डमा नगएको कारणले त्यो साउन्ड नभएको रहेछ। अब चाहिँ सक्छु होला भन्ने लागेको छ। अरू ठिकै छ सर।
हजुर हजुर म्याम, जस्तो तपाईँले युट्युबको भिडियोहरूलाई दुई तरिकाले प्रयोग गर्न सक्नुहुन्छ म्याम होइन। जस्तो पहिला डाउनलोड गर्नु भएर त्यसलाई हाइपरलिङ्क गर्नुभए पनि हुन्छ, अथवा सिधै फाइल नै के अरे हाम्रो पावर पोइन्टमै राखिदिनु भए पनि हुन्छ। अब तपाईँले लिङ्क मात्रै राखेर लिङ्क खोल्दाखेरि अब हाम्रो त्यहाँ नेट स्लो हुँदा फेरि अलिकति भिडियो इफेक्टिभ तरिकाले हामी देखाउन सक्दैनौँ।
हजुर।
डाउनलोड गर्नुभयो भने आफूले चाहेको बेलामा स्किप गरेर फास्ट प्ले गरेर देखाउन सकिन्छ म्याम।
हजुर। ए हो।
ओके ल म पनि छिरेको छु यो रुममा, एकदमै राम्रो राम्रो कुराहरू सेयरिङ भइरहेको छ।
हस् हस् सर, thank you.
सरलाई नमस्कार, हाम्रो ग्रुप नम्बर 3 मा।
नमस्ते। ल 3 नम्बर ग्रुपमा छौँ हामी। यसरी हामी ग्रुप डिभाइड गरेर अब यसको बारेमा कुरा भइरहेको थियो, एकदमै पोजिटिभ कुराहरू आइरहेको छ। राजीवजी नै हुनुहुन्छ यहाँ हाम्रो प्रविधि मैत्री शिक्षक समाजकै अध्यक्षज्यू भइसकेपछि हामी बोल्नुभन्दा उहाँ बोल्दाखेरि अझ राम्रो हुन्छ है। त्यो हुँदाखेरि यसरी हामीले समूह विभाजन गरेर विद्यार्थीहरूलाई इमिडिएट विदिन 30 सेकेन्डमा आफ्ना आफ्ना रुममा लगेर त्यहाँ लिडर बनाइदिने, उनीहरूलाई टास्क दिने, अनि त्यो टास्क उप चाहिँ छलफल गर्न लगाइदिने, त्यो लिडरले त्यहाँ कन्ट्रोल गरिरहेको हुन्छ।
धन्यवाद सुशील सरलाई।
त्यो लिडरले भनेको मानेन भने बेला बेलामा टिचर जाने र कहिलेकाहीँ त्यो ग्रुपलाई नै नआएको कुराहरू टिचर इन्भल्भ भइदिने, अनि त्यो क्वाइरिजहरू चाहिँ त्यसको सोल्युसनहरू दिने होइन। जिज्ञासा हुन्छ नि त, हामीले जानेनौँ सर के गरेर हो भन्यो भने ठ्याक्क टिचर गइदिने, सहयोग गरिदिने होइन। त्यो किसिमले हामीले क्लासलाई लग्यौँ भने इफेक्टिभ हुन्छ अनि सरल तरिकाले विद्यार्थीहरूले बुझ्न सक्छन्। 50 जना एकै ठाउँमा राख्दा र 10 जना राखेर पढाउँदाखेरि त फरक हुन्छ नि त है।
पुरै नाम चाहिँ आउँदो रहेछ।
त्यसैले यसलाई चाहिँ इफेक्टिभ बनाउने वेहरू मध्येको यो ब्रेकआउट पनि हो।
दुईटा नाम
समूहमा यो उनीहरूलाई चाहिँ काम गर्न लगाउने र फेरि प्रेजेन्ट चाहिँ गएर फेरि एज अ होल एकै ठाउँमा गऱ्यौँ भने हाम्रो ग्रुपमा यो एक किसिमको प्रतिस्पर्धाको कुराहरू पनि आउँछ कि मेरो ग्रुपले राम्रो गर्छ, मेरो ग्रुपको प्रेजेन्टेसन राम्रो हुनुपर्छ भनेर नि काम गर्छन् नि त है। त्यो किसिमले अगाडि बढियो भने हामीलाई यो अनलाइनमा क्लास लिँदाखेरि चाहिँ पक्कै पनि सजिलो हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
सेकेन्ड लिस्टको चाहिँ।
अब हामी धेरै विषयवस्तुहरूलाई अगाडि बढाउनु भन्दा नि राजीवजी के छ, तपाईँको स्लाइडहरू रेडी छ नि? अब गुगल क्लासरुमलाई अगाडि बढाउँ कि जस्तो लाग्छ,
आजकै क्लासमा सर
के छ, हुन्छ कि
म मोबाइलबाट छु, म ल्यापटपमा मेरो फाइल छ कि छैन म हेर्छु सर। अस्ति स्कुलमा मैले गरेको थिएँ।
ल नभए यसो गरौँ न, आज अब धेरै समय नै छैन, म आज चाहिँ क्लासरुम क्रिएट गरेर अलिकति त्यहाँ यसरी चाहिँ इन्भल्भ हुने भन्ने चाहिँ सिकाउँछु होइन।
हजुर
भोलि चाहिँ त्यसको भित्र मेटेरियलहरू राख्ने कुराहरूमा हजुर तयारी हुनु होला है।
हजुर, हुन्छ सर, हुन्छ, त्यही गरौँ।
है ल ओके, ल अब म यो ब्रेकआउटलाई क्लोज गर्छु, हामी अब एकै ठाउँमा जान्छौँ फेरि।
हुन्छ त।
श्रीकिम सर म्युटमा हुनुहुन्छ, म्युटमा।
अनिल सर,
ओके हजुर सर।
अनिल सर सुन्नु भएको छ?
हजुर सर।
त्यो अघि चाहिँ सेयर स्क्रिन दिने अप्सन चाहिँ आएको थिएन, अहिले फेरि यो मेन सेसनमा आइरहेछ, यो के हो? श्रीकिम सरले भन्नु होला सायद यसको बारेमा।
ए त्यसको तलपट्टि अप्सन चाहिँ अहिले सेयर स्क्रिन आएको छैन होला। तपाईँ चाहिँ के हुनुहुन्थ्यो भने कोस्ट हुनुहुन्थ्यो।
होइन, अहिले मेरोमा त सेयर स्क्रिन आएको छ। मैले भन्न खोजेको श्रीकृष्ण सरलाई हामीले चाहिँ ग्रुप डिभाइड गऱ्यौँ होइन, अनि हाम्रो ग्रुपभित्र के के गर्न मिल्छ भन्ने बारेमा छलफल गऱ्यौँ, अनि स्क्रिन सेयरको पनि कुरा आयो। मेरोमा त म को होस्ट भएँ, मेरोमा त अप्सन देखाइरहेछ होइन, मैले सेयर गर्न मिल्यो। मैले अरूलाई चाहिँ एलाउ गर्न मिल्छ मिल्दैन भनेर मैले अप्सनमा हेरेँ। अप्सनको सेटिङमा चाहिँ म मोबाइलमा छु अहिले, सेक्युरिटीमा चाहिँ खोज्दाखेरि मेरोमा चाहिँ देखाएको थिएन, अहिले चाहिँ देखाइरहेछ।
कोस्टलाई देखाएन? त्यसको लागि सुन्नुहोस्, त्यसको लागि के गर्नुहोस् भने, त्यसको लागि यदि सेयरिङ अप्सन सहित दिनु छ भने ब्रेकआउट गर्नुभन्दा अगाडि यतापट्टि पहिल्यै टिक लगाउनुहोस्, एलाउड गरिदिनुहोस्, अनि त्यसपछि ब्रेकआउट गरिदिनु भयो भने उनीहरूले सक्छन्।
ए त्यही त, स्क्रिन सेयर गर्न खोजिरहनु भएको थियो त्यहाँभित्र, अनि मैले मोरबाट
सबै गर्न मिल्छ, सबै कुरा गर्न मिल्छ। जति हामीले यहाँ एज अ होलमा गर्छौँ त्यस्तै ब्रेकआउटमा पनि गर्न मिल्छ। तर त्यसको लागि सेटिङ चाहिँ होस्टले नै दिनुपर्छ, सेटिङका कुराहरू चाहिँ होस्टमै डिपेन्ड गर्छ। ओके ल, मैले अब हजुर,
अनि त्यो के अरे ब्रेकआउट कसरी गर्ने भन्ने कुरा भयो होइन?
मैले त्यो ब्रेकआउट गर्ने त अघि स्लाइडमा देखाएँ त सर।
त्यहाँनिर क्वेसन उठेको भएर
ल तलपट्टि हेर्नुहोस् है, ब्रेकआउटको लागि चारवटा कुराहरू ख्याल गर्नु पर्यो है। पहिलो त सेटिङमा गएर ब्रेकआउट इनेबल गरेको हुनुपर्छ, नत्र ब्रेकआउटको अप्सनै आउँदैन होस्टको है। बाई डिफल्ट चाहिँ डिजेबल भएर बसेको हुन्छ यहाँहरूले खोल्दाखेरि है। नन पेडमा पनि मिल्छ तर इनेबल गर्नुपर्छ, जुन कुरा मैले अघि सुरुमै सेटिङमा ब्रेकआउटको इनेबल गर्ने ठाउँ यो हो है भनेर देखाइरहेको थिएँ है। यो रेकर्डेड छ, हाम्रो पछि पनि हेर्न सक्छौँ। अनि त्यस पछाडि चाहिँ यता आइसकेपछि तलपट्टि अप्सन हुन्छ, ब्रेकआउट रुम भन्ने अप्सन हुन्छ। सबैको आएको हुँदैन यो है, यो सबैको आएको हुँदैन, जो होस्ट को होस्ट हुनुहुन्छ उहाँहरूले चाहिँ देख्नुहुन्छ। तलपट्टि ब्रेकआउट रुम भन्ने हुन्छ, ब्रेकआउट रुममा क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ कतिवटा रुम बनाउने भनेर सोध्छ है, कतिवटा रुम बनाउने भनेर सोध्छ। तपाईँले कतिवटा बनाउने हो, समूह कतिवटा बनाउने हो त्यति नै लेखिदिनु होला। अनि त्यसपछि ओपन गरिदिनु होला है। त्यसपछि ओपन अल रुम भनिदिनु भयो भने अनि तपाईँहरू रुममा डिभाइड हुनुहुन्छ र त्यसपछि क्रिएट गरिदिनु होला, क्रिएट भइहाल्छ। अनि विद्यार्थीहरूलाई चाहिँ अप्सन जान्छ, अनि विद्यार्थीलाई चाहिँ तिमीहरू जोइन भऊ है, त्यहाँ जोइन भन्ने अप्सन आउँछ, जोइन भऊ है भनिदिनुपर्छ। फेरि विद्यार्थीहरू कोही त हेरेर बसिरहेको हुन्छ नि, अहिले पनि यहाँ 28 जना जोइनै हुनु सक्नु भएको थिएन है, मैले हेरिरहेको थिएँ 28 जना जोइन मात्रै क्लिक गर्न पनि सक्नु भएको थिएन भनेपछि विद्यार्थीहरूले पनि सक्दैनन्, किनभने सुरुमा आउँदाखेरि के हो के हो भन्ने हुन्छ। एक दुईपटक भएपछि त उनीहरूलाई फ्यामिलियर भइहाल्छ। सुरुमा चाहिँ उनीहरूलाई जोइन हुनुपर्छ है भनेर चाहिँ उनीहरूलाई भनिदियो भने त्यसरी चाहिँ ब्रेकआउटका कुराहरू पनि सहज रूपमा अगाडि बढाउन सकिन्छ। अघि ठिक छ। अब यो मार्फत, यो भिडियो कन्फरेन्सिङ मार्फत यहाँहरूले क्लास चलाउने कुराहरूमा मलाई लाग्छ अलिकति सहज हुन्छ कि जस्तो लागिरहेछ। अब हामी डिजिटल क्लासरुम कसरी बनाउने र त्यो क्लासरुममा कसरी मेटेरियल राखिदिने, विद्यार्थीहरूलाई कसरी चाहिँ इन्भल्भ गराउने, अब हामी अर्को एउटा क्लासरुम तयार गर्न खोज्दैछौँ। त्यो क्लासरुममा विद्यार्थीहरूलाई छिराएर उनीहरूलाई सामग्री दिएर असाइनमेन्ट पनि दिने, होमवर्क पनि त्यहीँ राख्ने, सबै कुरा गर्न मिल्ने र हामीले ग्रेडिङ गर्ने, इभ्यालुएसन गर्ने पनि त्यहीँ मिल्छ है। या कि फेरि टाइपै गर्नुपर्छ भन्ने पनि छैन, विद्यार्थीहरूले कपीमै लेख्छन्, कपीमा लेखेको कुराहरू सबमिट गर्छन्। मोबाइल हो भने मोबाइलबाटै फोटो खिच्छन्, मोबाइलबाटै अपलोड गरिदिन्छन् है। सरल तरिकाले गर्न सकिने खालको उपायहरू म आज सुरुवात गर्छु र त्यसलाई भोलि बिट मार्नेछौँ हामी है। अलिकति लेन्दी पनि छ, यही कुरा मुख्य हामीले जान्नुपर्ने कुरा पनि भएको हुनाले यसैलाई हामी केन्द्रित गरेर अगाडि बढ्छौँ। ल अब यहाँहरूले पक्कै पनि जिमेल खोल्नु भएको छ हिजो है, सबैलाई हामीले हिजो जिमेल पहिलो स्टेपमै जिमेल खोल्न सिकाएको थियौँ। अब त्यही जिमेल ओपन गर्नु होला। ल त सबैले जिमेल ओपन गर्नुहोस् त। ल त्यसको लागि मैले एउटा ब्राउजर ओपन गरेँ, ब्राउजर ओपन गरिसकेपछि gmail.com हान्नु होला। gmail.com हानेर इन्टर हान्नुभयो भने हिजो तपाईँले खोलिराखेको छ भने चाहिँ खोलिराखेको हुन्छ, होइन भने हामीले फेरि यसलाई लगइन गरेर नयाँ खोल्नुपर्ने हुन्छ। मेरो चाहिँ लगइन गर्नुपर्ने देखाएँ है। ओके, ल मेरो जिमेल खुल्दैछ। यो खुलिसकेपछि हामी क्लासरुम कसरी तयार गर्ने भन्ने कुराहरू जाँदैछौँ। त्यसको लागि चाहिँ हेर्नुहोस् है, यो जिमेल
ए हजुरको जिमेल अकाउन्टमा हिजो क्लास अहिले स्टार्ट हुन्न। जुम अकाउन्ट बनाउनु त मम्मीको त्यो जुमको लागि के।
म्युट गर्नुहोला प्लिज, जमुना देवी अधिकारी म्यामले म्युट गर्नुहोला। मैले यताबाट गर्न नपर्ने गरेर कृपया हजुर आफै गर्नुहोला है। ल यसरी जिमेल यहाँहरूले ओपन गरिराख्नु भएको हुन्छ है, गरिराख्नु भएको हुन्छ। यदि छैन भने पनि गर्नुहोला। ल हेर्नु है, मैले यो ओपन गरेँ। ठिक छ, गर्दै हुनुहुन्छ यहाँहरूले? जिमेल ओपन गर्नुहोला। मैले यहाँ ओपन गरेको देखाइरहेको छु, यसरी चाहिँ ओपन भइरहेछ मेरो जिमेल। अब हामी क्लासरुममा कसरी जाने भन्ने कुराहरू सिक्दैछौँ है। यो ओपन भइसकेपछि यहाँनिर याद गर्नुहोला, मैले यहाँ एरोले यहाँलाई देखाउने छु। यहाँ हेर्नु त, यहाँ तिनवटा यो 9वटा थोपो भएको, यसलाई चाहिँ एप कलेक्सन भन्छ, यो गुगल एप भन्छ यसलाई। हेर्नु त, गुगल एप्स भन्ने हुन्छ। त्यहाँ हामीले अब अनलाइनमा पढाउँदाखेरि धेरै जे जे कुरा चाहिन्छ नि सबै यहीँ हुन्छन् है। के के हुन्छन् अहिले म देखाउँदै जान्छु। ल यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने ल हेर्नुहोस्, यहाँ म्यापहरू होइन, गुगल प्लेदेखि लिएर Gmail, Meet, Drive, calendar, photos, ल हेर्नुहोस् यहाँ ड्यु, यो भिडियो राख्ने ठाउँ हो। यसरी तल हेर्दै हेर्दै जानुभयो भने ल हेर्नु, ज्याम बोर्डदेखि लिएर सिट, डक सब यहीँ हुन्छ। ल अर्थ, अब हामीले अहिले चाहिएको चाहिँ के हो, यो क्लासरुम हो। हेर्नुहोस्, यो क्लासरुममा हामी जाँदैछौँ। हेर्नुहोस् है, क्लासरुम अलिकति तल झार्नु होला, सिधै आउँदैन नि। हजुरहरूलाई के समस्या पर्न सक्छ भने यस्तो आएको छ, मेरो त छैन सर भन्नुहुन्छ। यसलाई अलिकति तलपट्टि झार्नुहोस् त है, तल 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 झार्नुहोस् त है, हो यहाँनिर क्लासरुम भन्ने हुन्छ। यो क्लासरुममा क्लिक गर्नु होला है। अब हामी डिजिटल क्लासरुम बनाउँदैछौँ है, याद गर्नु होला। ल यहाँहरूको साइन इन छैन भने यसले साइन इन माग्छ, मैले पनि साइन इन गरिदिएँ, कन्टिन्यू गरिदिएँ। ल त्यस पछाडि यहाँ यस्तो अप्सन आएको हुन्छ, हेर्नु त, यहाँ प्लस भन्ने साइन आएको छ। सम्झना थापाको साउन्ड आइरहेछ, म्युट गर्नु होला प्लिज। ल हेर्नु त, त्यहाँ एरोले देखाइरहेछ create or join your first class भनेको छ। हेर्नु त, यहाँबाट क्लासरुम तयार गर्ने हो हामीले। ल त्यसको लागि के गर्नुहोस्, यो प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गर्नुभयो भने दुईटा अप्सन आउँछ, एउटा जोइन क्लास भन्ने आउँछ, अर्को क्रिएट क्लास भन्ने आउँछ। अब अहिले हामीले क्रिएट गर्न खोज्दैछौँ, किनकि आफ्नो आफ्नो विद्यालयको आफ्नो आफ्नो एउटा एउटा क्लास क्रिएट गरौँ है अहिले। ल जो जसले गर्नु भएको छैन, गरेकोले पनि एउटा कम्तीमा क्रिएट गर्नुभयो भने केही फरक पर्दैन, पछि डिलिट गर्न नि पाइहालिन्छ के अरे है। ल क्रिएट क्लासमा क्लिक गर्नुहोस्। यहाँसम्म पुग्नुभयो? यो प्लस भन्ने ठाउँमा आइपुग्नुभयो?
Yes, sir.
ल आ छैन भने आ छैन भन्नुहोस् है, एकदम गाह्रो नमानिकन भन्नुहोस्, म फेरि रिभाइज गर्छु। तर पुगेको हुनुपर्छ फेरि, यहीँसम्म अहिले पुग्न सक्नु भएन भने क्लास क्रिएट हुँदै हुँदैन।
आछौँ सर, आछौँ।
ल अब यहाँ क्रिएट क्लासमा क्लिक गर्नुहोस्। क्रिएट क्लासमा क्लिक गरेपछि यस्तो अप्सन आउँछ, अनि हो यहाँ टिक लगाउनु होला। अब यो पढ्ने भन्ने कुरा अब हामी नेपालीहरू त्यस्तै हो के अरे होइन, जे जे भने नि टिक नलाई हुन्न, यहाँ टिक लगाइदिनु होला। टिक लगाएर यहाँ कन्टिन्यू गरिदिनु होला। ल कन्टिन्यू गरिसकेपछि यहाँ क्लासको नाम राख भन्छ यसले। हेर त, एउटा क्लासको नाम लेख्नुहोस्। तपाईँले जुन क्लास पढाउनुहुन्छ नि त्यही क्लासको नाम राख्नुहोस् त। ल मैले क्लास 9 ल म्याथमेटिक्स भने सी पनि लेखिदिएँ। ल र ओ हुने भएको हुनाले ल क्लास 9 सी म्याथमेटिक्स भनेर क्लासको नाम लेखेँ। ल सेक्सनमा मैले ए भनेर राखिदिएँ। अब एबिसिडी के छ तपाईँहरूको राख्नु होला है। सब्जेक्ट के हो भन्दा म्याथमेटिक्स हो, म्याथमेटिक्स राखेँ मैले। रुम नम्बर कतिमा हुन्छ भन्दा मेरो स्कुलको चाहिँ 14 नम्बरमा हुन्छ, मैले 14 राखेँ। ल नराखे पनि केही फरक पर्दैन है, रुम नभए पनि यहाँ रुम नम्बर नराखे पनि केही फरक पर्दैन। ल यति गर्नुभयो। यति गरिसकेपछि अब हामी तलपट्टि क्रिएट भन्नेमा क्लिक गर्छौँ। क्रिएट भन्नेमा क्लिक गर्छौँ। ल हेर्नुहोस्, एउटा क्लास तयार भयो। हेर्दै हुनुहुन्छ नि है?
Yes, sir.
ल यहाँहरूले पनि तयार गर्नुभयो होला। ल त तयार गर्नेहरूले च्याट बक्समा गएर एस लेख्नुहोस् त। च्याट बक्स चलाउन पनि सिकाउन खोजेको कि। च्याट बक्समा गएर एस लेख्नुहोस् त। को कोले तयार गर्नुभयो? ल 1 2 3 4 5, ल हेर्नु त 100 यतिमा जम्मा 5 जनाले गर्नुभएको छ।
Sir, in my 10, 12 class
6 7, ल त
sir, त्यो गट it गर्ने कि नै?
गट it गरिदिनुहोस् न।
गट it गरिदिने।
ल ल धेरै धेरैभन्दा धेरै 65 66 67 जनाले गर्नुभयो। एकदम राम्रो। ल 80 जना पुग्नुभयो है। कतिजनाले गर्नुहुँदो रहेछ? क्लासरुमै तयार नगरेपछि त कसरी राख्ने, फेरि विद्यार्थीलाई कसरी इन्भल्भ गराउने है? ल ओके गुड। ल लक्ष्मी श्रेष्ठ म्यामले त लिङ्कै राखिदिनु भयो है। ओके ल 90 92 94, अझै बाँकी हुनुहुन्छ हेर्नुहोस् त, अझ 62 जना बाँकी हुनुहुन्छ। केही प्रब्लम आयो भने भन्नुहोस् है, म यहीँ छु। ल डबल डबल एस नलेखिदिनु होला, मैले डबल डबल पनि देखिरहेको छु, मलाई काउन्ट गर्दाखेरि अलि गाह्रो हुन्छ। ओके ल मोर देन 60%ले गर्न सक्नुभयो। अब 100%ले पक्कै बेलुकासम्म सिकेर गर्नु होला। अहिले चाहिँ मोर देन 60 भनेपछि अहिलेकोमा ल 70, मोर देन 70%ले गरिसक्नु भएको छ है। ओके ल एकदमै राम्रो। ल क्लासरुम तयार भयो। अब तपाईँहरूले पढाउने कतिवटा क्लासरुम हो त्यतिवटा क्रिएट गरिदिनुहोस्। 9मा भने 9मा, 10मा भने 10मा, 8मा भने 8मा, अथवा 10मै दुईवटा छ भने दुईवटा। जस्तो मैले 10मा दुईवटा क्लास लिन्छु, कम्पलसरी म्याथ अप्सनल म्याथ दुईवटा क्लास तयार गरेर राखेको हुन्छु। ओके ल फेरि म स्क्रिन सेयरै गरेँ है त। ल thank you सबैलाई। केही प्रब्लम आयो भने इन्डिभिजुअलले पनि भन्नु होला है, पछि भन्नुभए पनि हुन्छ, तर क्लास तयार गर्न चाहिँ जान्नु पऱ्यो। ल हामीले क्रिएट गऱ्यौँ क्लास। अब क्रिएट गरिसकेपछि अलिकति यसका ब्याकग्राउन्डका कुराहरू मिलाउने कुरा, विद्यार्थीहरूलाई जोइन गराउने कुरा पनि हेरौँ है त। त्यसको लागि पहिला यो जस्तो मेरो अहिले म्याथमेटिक्स भनेर यस्तो आइरहेछ नि, यो थेम यहीँ अलरेडी बनेको थेम राख्ने हो भने यहाँ हुन्छ होला हेर्नु त। तपाईँ इङ्ग्लिस टिचर हो भने यहाँ इङ्ग्लिसको राख्नुभयो भने क्लिक गर्नु भने यहाँ इङ्ग्लिससँग सम्बन्धित, म्याथ साइन्स हो भने म्याथ साइन्ससँग सम्बन्धित होइन, आर्ट हो भने आर्टसँग सम्बन्धित, स्पोर्ट हो भने स्पोर्टसँग सम्बन्धित, यस्तो आएको हुन्छ कि थेमहरू है। ल म चाहिँ म्याथ साइन्स भएको हुनाले म्याथ साइन्सको ल ओरियो राखिदिएँ मैले। ल हेर्नु त, अघि अर्कै थियो, मैले अहिले अर्को चेन्ज गरिदिएँ। ल हेर्नु त है, सेट स्क्वायर स्केल होइन, कम्पास भएको राखिदिएँ। होइन मैले विद्यार्थीलाई नै, मेरो क्लासको विद्यार्थीलाई नै राख्छु भन्नुहुन्छ भने यहाँ अपलोड फोटोमा जानु होला, यहाँ गएर अनि कुनै एउटा फोटो चुज गर्नु होला
किन यस्तो?
है। ल मैले अहिले यो राखिदिएँ है, यो राखिदिएँ भने के हुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस्, व्यास नगरपालिकाको क्लास बनाइदिएँ मैले यसलाई। ल यसरी यहाँ सिलेक्ट गरेर राख्यो भने ल यस्तो आयो। ल यसरी विद्यार्थीहरूका फोटाहरू पनि यहाँ तपाईँहरूले सेट गर्न सक्नुहुन्छ। अब जोइन हुने कुराहरू हेर्नुहोस् है, अब मुख्य कुरा विद्यार्थीहरूलाई जोइन गराउने कुराहरू हुन्छ। जोइन गराउनको लागि अहिले सजिलो, पहिला थिएन यो। हेर्नुहोस् है, यहाँनिर क्लिक गर्नुभयो भने हेर्नुहोस् कहाँ क्लिक गर्ने, मैले एनोटेसनबाट देखाउँछु। हो, यहाँ ध्यान दिनु होला, मैले जहाँ रातो लगाएको छु नि त्यहाँ ध्यान दिनु होला। त्यहाँ चाहिँ हो यहाँनिर यस्तो कोड आइरहेको छ, त्यो कोडमा चाहिँ हो यो चाहिँ कोस्ट जस्तोमा डिस्प्ले भन्ने आउँछ, यसो राखिदियो भने ल हेर्नु त डिस्प्ले आयो।
फोटो।
ल हेर्नुहोस्, यो अहिले मैले क्रिएट गरेको क्लासको कोड यो हो, देखिराख्नु भएको छ नि। ल हेर्नु त, यसरी मजाले ठुलो बनाएर देखाइदिनु मिल्छ विद्यार्थीहरूलाई।
पत्र बनाउँदाखेरि।
होइन, त्यसरी होइन, उनीहरूलाई डाइरेक्ट जोइन हुन लगाउने हो भने यहाँ तलपट्टि कपी इन्भाइट लिङ्क भन्ने छ, हेर्नु त, कपी इन्भाइट लिङ्क गर्नुहोस्।
मैले भने 5,000। गरेर पठाउने हो कि
हेर्नुहोस् है, सजिलो आइडिया, कपी इन्भाइट लिङ्कमा क्लिक गर्नुहोस् है।
च्याट गरेर।
अनि जुमबाट तपाईँले क्लास लिइराख्नु भएको हुन्छ नि, त्यहीँको च्याट बक्समा गएर है, अहिले 163 जना हुनुहुन्छ यहाँहरू, ल त्यहीँको च्याट बक्समा गएर के भयो, ल मैले हजुरहरूलाई च्याट बक्समा गएर मेरो क्लासरुमको लिङ्क राखिदिएँ। ल अब तपाईँहरू त्यो लिङ्कमा क्लिक गर्नुहोस् त, मेरो क्लासरुममा छिरिहाल्नुहुन्छ तपाईँहरू। भनेपछि विद्यार्थीलाई इन्भल्भ गराउन कति सजिलो आइडिया रहेछ, हेर्नुहोस् त।
छिरेँ म।
ल त्यो लिङ्कमा क्लिक गर्नुहोस् त, मेरो क्लासरुममा को को छिर्नुभयो भनेर म यहाँ हेरिहाल्छु। यो एकदम प्र्याक्टिसको लागि मात्रै हो है। ल यहाँ पिपुल भन्ने छ, यहाँ क्लिक गर्नुभयो भने अहिलेसम्म कोही पनि छिर्नु भएको छैन।
छिर्न।
ल 8 जना छिर्नु भएको छ। ल हेर्नु त, यसरी विद्यार्थीहरूलाई इन्भल्भ गराउने हो क्लासरुमभित्र।
फेरि पढाउनु सर।
के भयो, फेरि पठाउनु पर्यो? ल होइन भने अर्को तरिका छ, हेर्नुहोस् है। अब यो आइडियाले आएन भने अर्को तरिका पनि सिकाउँछु यहाँहरूलाई।
छोड्दै सानो।
ल अहिलेसम्म 29 जना जोइन हुनुभयो, 37 जना जोइन हुनुभयो। ल हेर्नुहोस् है, मजाले यहाँ को को जोइन भएको छ डिटेल यहीँ हेर्न मिल्छ। ल हेर्नुहोस् है, सबैलाई यहीँबाट हेर्न मिल्यो। ल हेर्नुहोस् है, अनि तपाईँहरू दुईजना टिचरहरू मिलेर चलाउनु भएको छ भने यहाँ टिचरहरूलाई इन्भल्भ गराउन मिल्छ। जस्तो अनिल सर हजुरको इमेल के अरे भुलेँ मैले, अनिल सर इमेल भन्नुहोस् त। सुदीपजी हजुरले दिए नि हुन्छ।
मेरो इमेल टिप्नुहोस् होला, A Sudip
ASUDIP
DIP 101
कति
101
101
@gmail.com।
ल जी। ल हेर्नुहोस् है, हामी दुईजना टिचर भएर यहाँ चलाउन खोज्दैछौँ। ल हेर्नु त है, मैले उहाँलाई के गरेँ भने इन्भाइट गरेँ। हेर्नुहोस् है, अब सुदीपजीले त्यहाँबाट एक्सेप्ट गर्नु पर्यो। यहाँ एक्सेप्ट नगरिन्जेल यस्तो आएको हुन्छ, इन्भाइटेड भनेर आएको हुन्छ है। विद्यार्थी जोइन हुने कुरा त भइहाल्यो, टिचर पनि दुईजना मिलेर चलाउनु पर्यो भने कसरी चलाउने, मैले त्यो पनि सिकाउन खोजिरहेको हजुरहरूलाई। ल त सुदीपजी तपाईँले एक्सेप्ट गर्नुहोस् त त्यहाँबाट इमेल खोलेर।
मैले इमेल खोल्दैछु सर, भन्नुहोस् है।
ल यसरी हामी
म त मेरो क्लासमा छु। मेरो क्लासमा छु कि अहिले म।
ए
क्लासमेट खोइ मेरोमा त जोइन हुने अप्सन आएको छैन सर।
त्यहाँ एक्सेप्ट भनेर एउटा इमेल आएको हुनुपर्छ। यो मिलेन र इमेल हेर्नु त, ASUDIP
ए इमेलमा पठाइदिनु भयो कि क्लासरुमबाट होइन, इमेलबाट जोइन हुने हो?
इमेलमा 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 तपाईँको इमेल खोल्नुहोस्।
सुदीप सरको इमेलमा एउटा मेसेज आउँछ के।
ए इमेल त आइसकेको छ सर, आयो आयो सर, इमेलमा छ।
हो, त्यहाँ एक्सेप्ट भन्ने अप्सन आएको हुन्छ।
ल, यसरी हामी कोलाबोरेटिभ रूपमा टिचरहरू पनि दुईजना तिनजना मिलेर क्लासरुमलाई म्यानेज गर्न सक्छौँ कि है। जस्तो हामी ट्रेनिङहरूमा, जस्तो हामीले टिपिटीको ट्रेनिङहरू चलाउँछौँ, आइसिटीको ट्रेनिङहरू चलाउँछौँ नि, त्यहाँ दुईजना तिनजना चारजना आठजना 10जना फेसिलिटेटरहरू हुनुहुन्छ अनि त्यही एउटै क्लासरुमलाई म्यानेज गर्न परिरहेको हुन्छ। त्यो बेलामा चाहिँ के गर्ने भन्दा यसरी नै टिचरहरूलाई इन्भल्भ के अरे इन्भाइट गर्ने अनि एक्सेप्ट गर्ने अनि त्यसरी म्यानेज गर्ने।
मैले एक्सेप्ट गरेको छु सर, हेर्नुहोस्।
ल यो हेर्नुहोस् है, ब्ल्याकमा आयो, उहाँले एक्सेप्ट गरिसकेपछि यहाँ चाहिँ ब्ल्याकमा देखिन्छ। अघि इन्भाइटेड भन्ने अप्सन आएको थियो, अहिले ल हेर्नुहोस्। अब यो क्लासरुमलाई सुदीपजीले त्यहीँबाट म्यानेज गर्न मिल्छ। मैले अहिले जे जे गर्न मिल्छ नि त्यति नै सुदीपजीले पनि मिल्छ के। भनेको हामी दुईजना टिचरले मिलेर यो क्लासलाई चलाउन सक्ने रहेछौँ। यसरी क्लासहरू म्यानेज गर्न सकिन्छ। अब प्रज्यूहरू हुनुहुन्छ भने प्रहरूलाई यसरी इन्भल्भ गरेर को टिचरले के के गरिरहेछ भनेर हेर्नलाई पनि सजिलो हुन्छ है। अब यो भन्न मिल्थ्यो मिल्थेन, मैले चाहिँ भनिदिएँ है। यो प्रज्यूहरूले अलिकति निगरानीमा राख्ने ठाउँ पनि यो हो। ओके ल, अर्को अप्सन मैले जोइन हुने अर्को तरिका पनि भन्छु ल। यो त एउटा भयो है। अर्को चाहिँ यो कोडलाई चाहिँ तपाईँहरूले सेभ गरेर राख्ने, यो कोडलाई कपी गर्ने हेर्नुहोस् है, त्यहाँबाट भएन भने अर्को तरिका छ नि। अब हो यहाँ अघिको जस्तै यो एपमा गएर क्लासरुममै जाने, क्लासरुममै जाने। मैले अर्को तरिका सिकाउन खोजिरहेको छु है। क्लासरुममै जाने अनि हो यहाँनिर हेर्नु त प्लस भन्ने साइन आएको हुन्छ। प्लस भन्ने साइनमा क्लिक गरेर अनि यहाँ जोइन क्लास भन्ने छ, विद्यार्थीलाई हो यहाँ जोइन क्लासमा जाऊ भन्ने। जोइन क्लासमा गइसकेपछि यहाँ कोड राख भन्छ, हेर्नु त क्लास कोड भन्छ। अघिको क्लास कोड यहाँ राखिदिने, विद्यार्थीहरूलाई यहाँ टाइप गर्न लगाउने यहाँ चाहिँ। अनि त्यसपछि यहाँ जोइन भन्ने अप्सन आउँछ, त्यहाँ कोड राख्दा बित्तिकै यहाँनिर हेर्नु त, यहाँनिरै मैले अलि रातोले सर्कल लगाएको ठाउँ हेर्नु होला है, जोइन भन्ने अप्सन आएको हुन्छ। यहाँ जोइनमा क्लिक गरिदिनु भयो भने अब बल्ल विद्यार्थीहरू आफ्नो क्लासमा जोइन हुन्छन्। यसरी जोइन भएर ल यो समथिङ रङ भने किनकि म आफैले क्रिएट गरेको आफैमा जोइन हुन खोजेँ, त्यो भएर यसले यस्तो भनिदियो। ल यसरी हामीले क्लासरुममा जोइन हुन सक्छौँ। ठिक छ, यहाँसम्म आफूले क्लास तयार गर्न सक्नुभयो, त्यो क्लासमा विद्यार्थीहरूलाई इन्भल्भ गराउन सक्नुभयो।
सकियो सर।
मुख्य कुरा यही हो, विद्यार्थी नै जोइन हुन सकेनन् भने जस्तो अहिले हाम्रो 162 कतिजना हुनुहुन्छ होला, 162 जनामा मेरो क्लासमा अहिले कतिजना इन्भल्भ हुनुभएको छ र? हेर्नु त, ल 51 जना मात्रै इन्भल्भ हुनुभयो। ल यस्तै भयो भने त विद्यार्थीहरूलाई पनि त गाह्रो पर्न सक्छ। त्यही भएर मुख्य यसको लागि चाहिँ के गर्नु होला भने यहाँहरूले यदि अनलाइन क्लास चलाउने हो भने विद्यार्थीलाई पहिला एक दिन विद्यालयमा बोलाउनु होला, अनि सबै कुरा जोइन हुनेदेखि लिएर डिभाइस जोड्नेदेखि लिएर सबै काम त्यहीँ सिकाएर पठाइदिनु होला। अनि घरमा बसी उनीहरूले इजिली जोइन हुन्छन्, सजिलो हुन्छ तपाईँ हामीलाई। होइन भने सिधै ल जोइन हो है भन्ने नोटिस जारी गरिदिने, अनि त्योभन्दा बाहेक चाहिँ समयमा मात्रै खोलिदिने, त्यो भयो भने विद्यार्थी आउँदैनन्, उनीहरूलाई चासो नै हुँदैन। अनि हाम्रो त विद्यार्थी नै आएनन्, अनलाइन त राम्रो रहन्छ भन्न सिवाय अरू केही हुँदैन है। त्यसै गर्ने बस्ने मात्रै हुन्छ। ओके ल, केही छ यहाँसम्म केही क्वेरिजहरू यहाँहरूको? अब म अन्तिममा एउटा म एटेन्डेन्स दिन्छु, एकछिनमा दिन्छु है त एटेन्डेन्स, नआत्तिनु होला, हाम्रो टाइम हुँदाखेरि दिनेछु। अन्तिममा एउटा मात्रै कुरा सिकाउँछु अब, अरू बाँकी चाहिँ हामी भोलिको क्लासमा हेरौँला। एउटा कुरा के सिकाउँछु भने अब कसरी विद्यार्थीलाई पढ्ने सामग्री प्रदान गर्ने त, होइन है। क्लासरुममा त छिराइयो विद्यार्थीलाई, अब पढ्ने सामग्री कसरी विद्यार्थीलाई प्रोभाइड गर्ने है त। त्यसको लागि मैले अब फेरि स्क्रिन सेयर गरेँ। ओके, अहिलेकै क्लासरुममा जानुहोस्, अब आफ्नै क्लासरुममा जानुहोस्। यहाँ क्लास वर्कमा क्लिक गर्नुपर्छ।
अब अहिले चाहिँ यहाँ हेर्नु होला है, मैले गरेको हेर्नु होला। यहाँ यदि तपाईँहरूले आफ्नो क्लास तयार गर्नुभएको छ भने नि त्यही क्लासमा गएर गर्नुभयो भने मिल्छ, होइन भने फेरि मेरो क्लासमा गएर मिल्दैन नि, फेरि मेरोमा त अप्सनै आएन नभन्नु होला। आफूले क्रिएट गरेको क्लासमा जानुभयो भने चाहिँ दिन मिल्छ, होइन भने चाहिँ अहिले हेर्नु होला यसरी गर्ने हो भनेर। है तपाईँले क्लास क्रिएट गरेको क्लासमा छिरेर प्र्याक्टिस गर्नुभयो भने पनि हुन्छ। ल अब यहाँ मैले क्रिएटमा गएँ, कहाँ गएँ पहिला हेर्नु त, यस्तो आएको हुन्छ सुरुमा। म क्लास वर्कमा गएँ, हेर्नु है मैले एकदम यताबाट पनि मिल्थ्यो तर मैले सिधै क्लास वर्कमा गएँ, किनकि धेरै कुरा हामी क्लास वर्कबाटै चलाउँछौँ, त्यसैले क्लास वर्कमा गएँ म। क्लास वर्कमा गएर यो क्रिएट भन्नेमा जानु होला। क्रिएटमा गइसकेपछि यहाँ तपाईँको कतिवटा अप्सन आउँछन् भने 1 2 3 4 5 6वटा अप्सन आउँछ। सबभन्दा पहिला टपिक चुज गर्नु होला, तपाईँ के को बारेमा तपाईँले मेटेरियल दिँदै हुनुहुन्छ, अथवा यहाँलाई सजिलो चाहिँ आफ्नो बुकको फर्स्ट युनिटको नाम के हो त, है फर्स्ट युनिटको नाम के हो त। जस्तो मैले 10 9मा पढाउँदैछु भने सेट भन्ने, है सेट भन्ने मेरो पहिलो युनिट छ, मैले टपिकै सेट भन्ने क्रिएट गरेँ। ल हेर्नु है, सेट भन्ने टपिक क्रिएट गरेँ मैले। अब मैले यो सेट भन्ने टपिकभित्र सामग्री राख्ने हो के, उनीहरूलाई असाइनमेन्ट दिनु पर्यो भने नि त्यही भित्रबाट दिने होइन, अनि पो उनीहरूलाई कुन टपिकको हो यो भन्ने ठ्याक्कै थाहा हुन्छ। अब म्याथमेटिक्सकै कुरा गर्ने हो भने 18वटा टपिक्स हुन्छन्, अनि 18वटा चाहिँ को तलमाथि यताउति भयो भने विद्यार्थीहरू खोज्नै गाह्रो हुन्छ। ट्याक्कै युनिट 1 सेट भनेर लेखिदिनु भयो भने त्यही युनिटभित्र ट्याक्क आएर बसेको हुन्छ, पछिसम्म पनि विद्यार्थीहरूलाई खोज्न सजिलो हुन्छ। अब साइन्सको हो भने सुरुमा फोर्स छ भने फोर्स लेख्नुहोस् होइन, अब सोसल हो भने त्यही किसिमको टपिक्स लेख्नुहोस्, इङ्ग्लिस हो भने त्यही किसिमको टपिक्स लेख्नुहोस्। त्यसरी टपिकहरू क्रिएट गर्नु पर्यो पहिलो कुरा। अब सामग्री कसरी दिने त? ल यो टपिक क्रिएट गरिसकेपछि यहाँ मेटेरियल भन्ने हुन्छ। ल हेर्नुहोस् त, पहिला सामग्री दिएपछि पो बल्ल असाइनमेन्ट दिने हो त, पहिले असाइनमेन्ट दिएर त भएन नि त। त्यसैले पहिला चाहिँ मेटेरियल प्रोभाइड गर्ने, विद्यार्थीहरूलाई पढ्ने खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिने पहिला, उनीहरूलाई केही न केही सामग्री दिएपछि उनीहरूले पढ्छन् अनि पो बल्ल प्र्याक्टिस गर्छन् त। हामी त सिधै क्वेसन पोस्ट गरिदिएर हुँदैन, त्यसैले मेटेरियल प्रोभाइड गर्नुहोस्। यो मेटेरियल प्रोभाइड गर्दाखेरि यहाँ माथिपट्टि के टपिक लेख्नुहोस्, टपिक के को त भन्दा अबाउट अथवा इन्ट्रोडक्सन अफ सेट भनेर लेखिदिनुहोस् यहाँ है। अनि यहाँ विद्यार्थीहरूलाई इन्स्ट्रक्सन दिनुहोस्, डियर स्टुडेन्ट्स है, download the given file answer the question भनिदिनुहोस्। यो ल्याङ्ग्वेज तपाईँले जे जे लेखेन नि सक्नुहुन्छ है, यहाँ तपाईँको आफ्नो तरिका हो होइन। मैले मात्रै यहाँ यसरी लेख्यो भने विद्यार्थीले के को बारे आएछ भनेर ठ्याक्क थाहा पाउँछन् कि है। त्यो हुँदाखेरि अब यहाँबाट एड गरिदिनुहोस् हुन्छ, यहाँबाट सामग्री एड गर्ने। यहाँ हामीलाई चारवटा अप्सनहरू आएका हुन्छन्, यसको बारेमा डिटेल हामी भोलि हेर्नेछौँ। आज चाहिँ मैले एउटा फाइलबाट मात्रै सिकाएँ। यहाँ फाइलमा गइसकेपछि हेर्नुहोस् है, फाइलमा गइसकेपछि यहाँ अपलोड भन्नेमा क्लिक गरिसकेपछि, अपलोडमा क्लिक गरिसकेपछि तलपट्टि ब्राउज भन्ने अप्सन आउँछ, ब्राउजमा क्लिक गर्नुहोला। अब तपाईँको मेटेरियल कहाँ छ त? अब लोकेसन मार्क्स छ ल, हेर्नु त मेटेरियल कहाँ छ, त्यो मेटेरियल चुज गर्नुहोला। यसरी हेर्नु त मेटेरियल चुज गर्नुहोला। ल जस्तो मैले ल मैले यहाँ चण्डी देवीको क्लास 10 को ल एउटा फङ्सनको आएको छ है, फेरि सेटको दिनुपर्ने फङ्सनलाई, एनिवे केही छैन है, मैले एउटा फाइल राखिदिने मात्रै गरेँ। ल इन्भर्स फङ्सन भन्ने यहाँलाई पनि म्याथको टिचर हुनुहुन्छ भने काम लाग्छ यो। ल मैले एउटा फाइल राखिदिएँ यसरी है, यसरी राखिदिएँ। यतापट्टि टपिक भनेको छ, हेर्नुहोस् त कुन टपिकमा हो यो दिएको भन्दा सेट भन्ने टपिकमा हो।
सेट भन्ने टपिक भनेर चुज गरिदिनुहोस्, यतापट्टि साइडमा हुन्छ है, हेर्नुहोस् है, साइडमा सेट भन्ने टपिक आयो। ल यति गरेर अब पोस्ट गरिदिएँ भने, ल पोस्ट गरिदिएँ भने यो सामग्री अब विद्यार्थीहरूको हातमा जान्छ। तपाईँहरूले जो जो जोइन हुनुभएको छ है, अहिले कतिजना जोइन हुनुभएको छ, 51 जना जोइन हुनुभएको छ। ल 51 जनाले त्यो मेटेरियल पाउनुहुन्छ। ल हेर्नुहोस् त, अहिले मैले पठाएको मेटेरियल तपाईँलाई आइसक्यो। ल त कोही एकजनाले स्क्रिन सेयर गर्नुहोस् त, मैले यताबाट अनुमति दिएँ। ल एकजनाले स्क्रिन सेयर गर्नुहोस् त, कसरी आएको छ भनेर हेरौँ। ल भरत सरले गर्नुभयो। ल व्हाइट बोर्डमा छ सर, तपाईँले व्हाइट बोर्डमा स्क्रिन सेयर गर्नुभयो, तपाईँले स्क्रिनमा क्लिक गरेर स्क्रिन सेयर गर्नुहोला। ल यसलाई मैले हटाइदिएँ सर, फेरि यो चाहिँ अहिले व्हाइट बोर्डमा गर्नुभयो, माथिपट्टि स्क्रिनमा क्लिक गर्नुहोला। ल फेरि गर्नुहोस् त सर। ल मनोज सरले गर्नुभयो, ओके। ल अब तपाईँले यहाँ पनि आइसकेको छ। ल हेर्नु त, श्रीकृष्ण आचार्य भनेर आइसकेको छ है। ल एकचोटि ब्याक जानु त सर, सबैले देख्ने गरी गरौँ, हजुरले मात्रै नगर्नुहोस्, हतार नगर्नुहोस् न एकछिन। ल ल हेर्नुहोस् त, यहाँ माथि स्ट्रिममा क्लिक गर्दाखेरि तलपट्टि Shrikrishna Acharya posted a new material भनेर आएको छ। यहाँ तपाईँले जसले पोस्ट गर्यो त्यसै गरी यहाँ ट्याक्क आएको हुन्छ। अब यसलाई हेर्ने यहाँबाट पनि मिल्छ। सजिलो चाहिँ के भने क्लास वर्कमै क्लिक गर्नु होला के। क्लास वर्कमा क्लिक गर्नु त सर। ल ल ठिक छ। ल तलपट्टि हेर्नु त, इन्ट्रोडक्सन अफ सेट भन्ने आइहाल्यो। ल त्यहाँ क्लिक गर्नुहोस्। ल क्लिक गरेपछि त्यहाँ भ्यू मेटेरियल भन्नुभयो भने तलपट्टि हुन्छ, नभए डाइरेक्ट क्लिक गऱ्यो भने पनि हुन्छ। ल अब धेरै छ भने भ्यू गरेर जानुभयो भने सजिलो हुन्छ, एउटा मात्रै छ भने त डाइरेक्ट क्लिक गर्नुभयो भने हुन्छ। ल अब त्यहाँ क्लिक गर्नुहोस्, हेर्नु इन्स्ट्रक्सन नि त्यहीँ दिएको हुन्छ क्या, त्यही माथिपट्टि। हेर्नुहोस् ल कम्पोजिट फङ्सन भनेर आयो। ल हेर्नु त इन्भर्स फङ्सन। अब तपाईँले तल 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 हेर्दै जानुहोस् त, यहाँ मेटेरियलहरू यसरी चाहिँ आउँछन् विद्यार्थीहरूलाई, यसरी मेटेरियलहरू दिँदै जानुहोस्। ल हेर्नुहोस् है, एउटा एक्जाम्पल पनि हो। ल हेर्नुहोस् तलपट्टि दिनुहोस्। ल हेर्नुहोस् सबै डिटेल आयो। ल अलि अलि माथि माथि लानुहोस् त सर। ल ठिक छ। ल ओके। ल यसरी हामीले विद्यार्थीहरूलाई मेटेरियल दिने अनि बल्ल असाइनमेन्ट दिने। अब यसलाई डाउनलोड गर्न के गर्नुपर्छ ल हेर्नु होला है, यतापट्टि तिनवटा थोपोमा जानुहोस् त सर, डाउनलोड गर्न नि सिकाउँ है, विद्यार्थीहरूलाई नि सिकाउनुपर्छ यो डाउनलोड गर्नु। यतापट्टि तिनवटा थोपो पर्खिनुहोस् है, म यहाँ एनोटेसनबाट देखाउँछु हजुरलाई। हो त्यहाँ तिनवटा थोपोमा क्लिक गर्नु त सर, त्यहाँ ओपन न्यू विन्डोमा क्लिक गर्नुहोस्, ओपन न्यू विन्डोमा क्लिक गर्नुहोस्। हो ल यति गरिसकेपछि हो यहाँ डाउनलोड भन्ने अप्सन आउँछ। अब हेर्नु यहाँ माथिपट्टि यहाँ डाउनलोड भन्ने अप्सन आउँछ, हेर्नु होला है सबैले। पछि चाहिँ यो त डाउनलोड गर्नै कसरी रहेछ जानिएन नभन्नु होला है, जान्नु भएकोलाई त एकदम धन्यवाद, नजान्नु साथीहरूले पनि हेर्नु होला, सिक्नुपर्छ। ल यहाँ क्लिक गर्नुहोस् त, डाउनलोड भएर यहाँनिर आएर बसेको हुन्छ। यहाँ तलपट्टि हेर्नु त, डाउनलोड भएर यता तल आएर बसेको हुन्छ। तल छ सर, तल हेर्नुहोस् त, तल तपाईँले अलिकति तल स्क्रल डाउन गरेर तलपट्टि हेर्नुहोस् त, योबाट तल डाउन गर्नु त सर।
बुझिँदो रहेछ यो भनेर मात्रै हो, त्यही जान लाग्छ।
एकछिन पोख्नु है सर, अलिकति यसले अलिकति यताउता गरे डाउनलोडमा क्लिक गरेँ ल।
भनेर मात्रै होइन नि म्याम, हजुरहरूले त्यहाँबाट प्र्याक्टिकली गर्नुहोस् भनेर देखाइरहेको छु नि मैले, प्र्याक्टिकली गर्नुहोस् भनेर टाइम दिइरहेको छु नि त।
बुझिँदो रहेछ।
भयो सर, भयो।
गर्नुहोस् न, ऊ जसरी अहिले उहाँ सरले मनोज सरले गरिराख्नु भएको छ त्यसरी नै हजुरहरूले गर्नुहोस् न, हेरेर बसेर त कहाँ हुन्छ त अनि।
ठ्याक्कै। हो त।
त्यो त वर्कसप भनिरहेको छ नि त हामीले, हजुरहरूले प्र्याक्टिकली गर्नुहोस्। समस्या भयो भने भर्खरै भनिहाल्ने हो, अनि पो समाधान हुन्छ त।
ए हेर्न पर्यो फेरि, यो हटाइदिनु पर्यो है।
ल यहाँहरूलाई अलिकति बढी समस्या भएको चाहिँ एउटै स्क्रिनमा गर्ने कि हेर्ने कि भन्ने भइरहेछ है।
हजुर सर।
हजुर सर।
त्यसको लागि त सोध्नु भएको भए हुन्थ्यो नि त, तरिका थियो नि त, सोध्नु भएन। मैले त जान्नु भएको छ भने केही नि भनिनँ।
मेसेन्जरमा पठाइदियो।
ल त्यहाँ विन्डोजसँग लेफ्ट एरो दबाउनुहोस् त। ल हेर्नु त, यी आधा भयो कि भएन मेरो? म स्क्रिन सेयरै गरेर देखाएँ है। ल हेर्नु है, अहिले यो फुल छ। विन्डोजसँग लेफ्ट एरो दबाएँ भने मैले यो पावर पोइन्ट यहाँ सो गरिरहेको छु। ल हेर्नुहोस् है, विन्डोजसँग ल हेर्नुहोस्, आधा यता आयो आधा यता आयो कि।
पठाइदिएको आएन मेसेन्जर।
ल हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, यतापट्टि काम गर्नुहोस् न है।
खाइदियो के हो, पाउरोटी है। पाउरोटी ल्याउनु है, दुध पनि ल्याए नि हुन्थ्यो बरु भरेलाई अनि फेरि को जाने भरे खोज्न।
त्यो पाउरोटी साउरोटीको कुरा यता नसुनाउनु न प्लिज। यत्रो बेर भनिरहेछौँ हामी शिक्षक हो, अलिकति बुझौँ भनेर। यति त ख्याल गरिदिनु भयो हुन्थ्यो नि त।
पाइन्थ्यो होला, भोलिलाई केही पनि छैन के अरे। पर्ला र।
ल मैले हल्ला गर्नेलाई वेटिङ रुममा लगेर राखिदिएँ। ल भयो यहाँसम्म। यसरी डिभाइड गर्न सक्नुहुन्छ। अब मैले कसरी डिभाइड गरेँ यो दुईतिर? विन्डोज भनेको त्यहाँ चारवटा कोठा भएको छ हेर्नु त, त्यहाँ कन्ट्रोल विन्डोज अनि त्यसपछि अल्ट भनेको त्यो अल्ट र कन्ट्रोलको बिचमा विन्डोज छ झन्डा जस्तो, त्यो झन्डा जस्तो। र मैले यहाँ अन स्क्रिन किबोर्डबाट देखाउँछु है। ल यहाँ हेर्नु होला है, मैले यहाँ किबोर्डै देखाउँदैछु। हो यो यसलाई विन्डोज भन्छ है। यो विन्डोजसँग हो यो एरो दबाउनु भने यता साइडमा आउँछ, यो विन्डोजसँग यो एरो दबाउनु भने यता साइडमा आउँछ। अनि एउटालाई एकतिर राख्नुहोस्, अर्कोलाई अर्कोतिर राख्नुहोस्, भइहाल्यो त। अनि दुईतिरबाट काम गर्नुहोस्। हेर्नु त, यतापट्टि मैले यतापट्टि क्लिक गरेर यता प्रेजेन्टेसन पनि देखाइरहेको छु, यतापट्टि हाजिरीको पनि हेरिरहेको छु, काम गरिरहेको छु। यसरी दुईतिरबाट काम गर्न पनि सक्छौँ हामी। ल यहाँलाई मैले हाजिरी राखिदिन्छु। अब हाजिरी गर्नु होला सबैले। हिजो 100, ल मैले हाजिरी राखिदिएँ है त्यहाँ। ल 5 मिनट यहाँहरूलाई मैले हाजिरी गर्ने समय दिइरहेको छु।
ओ कान्छा।
हाजिरी गर्नु होला है, सबैले हाजिरी गर्नु होला। खुलेको छ नि है। नाम लेख्नु होला, इमेल लेख्नु होला, स्कुल नेम लेख्नु होला, स्कुल एड्रेस लेख्नु होला, कन्ट्याक्ट नम्बर लेख्नु होला, स्थानीय तह र जिल्ला लेख्नु होला।
हस् सर।
अनि हिजोको क्लासको भिडियो यहाँ आइरहेको छ। र यो युट्युब लिङ्कमा जानुभयो भने हिजोको क्लासको भिडियो यहाँ छ। अनि तलपट्टि चाहिँ प्रेजेन्टमा टिक लगाउनु होला अनि सबमिट गर्नु होला।
सर हाजिरको एकचोटि भनिदिनु न।
च्याट बक्समा जानु होला एकचोटि, च्याट बक्समा जानुहोस्। जानुभयो?
च्याट बक्समा एउटा लिङ्क आएको छ, मैले यहाँबाट लिङ्क पठाइरहेको छु यहाँलाई। त्यो लिङ्कमा क्लिक गर्नुहोस्।
सर च्याट बक्सै खुलेको छैन।
त्यस्तो त हुँदै हुँदैन म्याम, च्याट बक्सै नखुल्ने भन्ने नै हुन्छ र? कसैको पनि खुले छैन र?
यस्तो सर, मोबाइलको हुन्छ, मोबाइलको मोडमा जानु त, मोड लेखेको अप्सनमा जानुहोस् अनि बल्ल हुन्छ है। मोबाइलबाट गर्नुभएछ भने मोडमा जानुहोस् अनि माथि च्याट लेखेको छ त्यसमा क्लिक गर्नुहोस् त, अनि सरले हालेको लिङ्क चाहिँ अनि ओपन टच गर्नु अनि ओपन हुन्छ है।
होइन, यसरी भर्नु होला, यसरी यसरी भर्नु होला। स्कुल नेममा मेरो चण्डी देवी।
सर मोबाइलबाट आएन, मलाई हाजिर गर्न कसरी सर?
मोबाइलबाट हो भने मोबाइलको मोरमा जानुहोस्। तपाईँको साइन इन छैन होला अनि त्यही भएर गाह्रो भयो। यो भिडियोको लिङ्कमा तपाईँहरूले यसलाई कपी गरेर उता लगेर हेर्न पनि सक्नुहुन्छ है यो। अनि म प्रेजेन्टमा क्लिक गरेर सबमिट गरेँ। सबमिट गरिसकेपछि यस्तो म्यासेज आयो मलाई, तपाईँको आजको हाजिरी भएको छ, भोलि समयमा उपस्थित हुनुहोला भनेर आयो भने यसरी आयो। तपाईँले लेखेको कुरा केही मिस्टेक छ भने फेरि यहाँ एडिटबाट गर्न सक्नुहुन्छ है, एडिट गरेर फेरि एडिट गर्न पनि सक्नुहुन्छ है। मलाई यो युट्युबको लिङ्क चाहियो भने यसलाई सिलेक्ट गरेर कपी गरेर माथि गएर अर्कोमा कन्ट्रोल भी गरेर यहाँ इन्टर गरेँ भने यो हिजोको ल हेर्नुहोस् है, हिजोको भिडियो मजाले यहाँ तपाईँहरूले पज गर्दै ल हिजोको क्लास छुट्यो भने यहाँ जानुहोस् है। ल हेर्नुहोस्, मजाले यहाँको क्लासका कुराहरू सबै कुराहरू यहीँ रेकर्डेड छन्। ल यसरी बिस्तारै हेर्ने हो के, त्यही भएर सबै कुराहरू यहीँ क्लासमै सबै कुरा सकिन्छ गरिन्छ भन्ने होइन है। कम्तीमा यो
श्रीकृष्ण सर एउटा कुरा सोधेँ है।
हजुर भन्नुहोस् न।
जस्तो हाम्रो डिभाइड रुम गर्दाखेरि रेकर्ड गर्ने, हाम्रो रेकर्डिङले सबै रुमको रेकर्ड गर्छ कि कुनै एउटा पार्टिकुलर रुमको मात्रै रेकर्ड गरेर हुन्छ सर?
त्यो गर्दैन सर, त्यो गर्दाखेरि चाहिँ इन्डिभिजुअल रुमको फेरि इन्डिभिजुअल्ली रेकर्ड गर्नुपर्ने हुन्छ।
ए हुन्छ सर, thank.
ठिक छ, एटेन्डेन्स भयो सबैको?
श्रीकृष्ण सर।
हजुर।
त्यो अघि नै हजुरले भन्नुभएको त्यो व्हाइट बोर्ड प्रयोग गर्ने तरिका एकचोटि रिपिट गर्न सकिन्छ होला सर?
अघि स्क्रिन सेयर गर्दाखेरि
हजुर, व्हाइट बोर्ड प्रयोग गर्ने, त्यहीँबाट व्हाइट बोर्ड प्रयोग गर्ने तरिका भन्नुभएको थियो हजुरले, त्यसलाई रिपिट गर्नु चाहिँ भनेर पर्खिरहेको
हस् हस् सर।
जानिनँ सर, अरू त ठिकै भयो थियो, त्यहाँसम्म पुगेँ त सेयर गर्नै जानिनँ।
ओके ल, व्हाइट बोर्ड सेयर भयो नि सर, हेर्नु त मैले स्क्रिन सेयर गर्दैखेरि व्हाइट बोर्ड सेयर गरेँ। अब यहाँ कलम आइरहेको छ मेरो, हेर्नु त है।
हजुर हजुर सर।
ल अब लेख्नुहोस् न के के लेख्न पर्ने हो।
हामीले गर्दाखेरि, हजुरले गर्दाखेरि भएको छ, हामीले गर्दाखेरि हुन्छ भने ट्राई गराउँछ एकछिन, त्यसपछि
हुन्छ हुन्छ, किन नहुने, हेर्नु त है। एक्स स्क्वायर, अब यसको लागि चाहिँ एउटा डिभाइस लिँदाखेरि राम्रो हुन्छ। हेर्नुहोस् है, मसँग एउटा डिभाइस छ, त्यो डिभाइस प्रयोग गरेर लेख्दाखेरि चाहिँ राम्रो हुन्छ।
यस्तो खालको डिभाइस हुन्छ। मैले यहाँहरूलाई यसलाई स्टप गरेर देखाएँ है त, यसलाई अर्को दिन म प्रयोग गरेर पनि देखाउँला। यस्तो खालको पेन हुन्छ, यसलाई हेर्नुहोस्, तपाईँहरूले लेख्ने जस्तै पेन हुन्छ। अनि यस्तो खालको प्लेट हुन्छ, ल हेर्नुहोस्, देख्नु भएको छ?
देखिरहेको छु।
पर्खिन है, यो ब्याकग्राउन्डले डिस्टर्ब गर्यो, म ब्याकग्राउन्ड हटाइदिन्छु ल। ब्याकग्राउन्डले गर्दाखेरि क्लियर आएन। ल मेरोमा पिन गरेर हेर्नु होला है। ल हेर्नुहोस्, यस्तो खालको पेन हुन्छ है, यस्तो पेन हुन्छ र यस्तो खालको डिभाइस हुन्छ है। यो चाहिँ
इमेलको ठाउँमा चाहिँ के लेख्ने होला?
8000 इमेल, तपाईँको आफ्नो इमेल लेख्नुहोस् न। 8000 देखि 15,000, 20,000, 24,000 सम्मका हुन्छन् है। यो मैले लिएको चाहिँ 15,000को हो। यो डिभाइस लिनुभयो भने यहाँ मजाले लेख्नुहोस्, यो पेनले यसरी लेख्नुहोस्, यहाँ लेख्नुहोस्, त्यहाँ मजाले स्क्रिनमा आउँछ व्हाइट बोर्डमा। भनेपछि अब त्यो टाइप गरेर दुःख पनि गर्न नपर्ने रहेछ नि त। मजाले माथिपट्टि एउटा क्वेसन चाहिँ डिस्प्लेमा राखिदिनुहोस्, अनि त्यसको सोल्युसन घुइँ घुइँ तलपट्टि गरिदिनुहोस्।
त्यहीँबाट आफैले सल्भ गर्न सकिने हो।
मजाले सल्भ गर्न सकिने भयो। केही कुरा व्याख्या गर्नु पर्यो भने फिगर चाहिँ त्यहाँ राखिदिनुहोस्, फिगरलाई डिस्क्राइब यसले गरिदिनुहोस्, ए यसरी तानेर यसरी तानेर यता ल यो हो भन, यो भन, यो भन भन्नुहोस्, मजाले डिस्क्राइब गर्नुहोस् है। यस्तो खालको डिभाइसहरू प्रयोग गर्नुभयो भने अब हामीले विद्यालयमा करोडौँ करोडका चाहिँ त्यो बिल्डिङ मात्रै खर्च गर्ने होइन, यस्ता खालको डिभाइसमा खर्च गर्नुपर्छ। अनि बल्ल पो यो क्लास इफेक्टिभ तपाईँ हामीलाई पनि सजिलो हुन्छ है, नत्र भने हामी चाहिँ खालि
सर नमस्कार।
भौतिक, यो पनि भौतिकै हुन त, तर यस्ता खालका टेक्नोलोजीहरूलाई विद्यालयमा ल्याउनु पर्यो। अब हजुर के सोध्दै हुनुहुन्थ्यो?
ए त्यो मेरो आज फर्स्ट डे मेरो है, अघि बिचमा चाहिँ त्यो यो नेटले गर्दाखेरि डिस्टर्ब भयो, फेरि भर्खर 10 मिनट भयो जोइन गर्न पुगेको।
हजुर
मेरो अटेन्डेन्स अलि मिलेन के साइन इन पनि भन्छ होइन, अलि म कन्फ्युज भयो।
हो, साइन इन भनेको किनभने हजुरले एउटा पहिला जिमेल अकाउन्ट खोल्न पर्यो, जिमेल साइन इन गर्नुहोस्, जिमेल साइन इन गरेपछि मात्रै त्यसले एटेन्डेन्स दिन्छ, होइन भने दिँदैन।
यो जिमेल अकाउन्ट।
जसको एटेन्डेन्स भएको छैन नि उहाँहरूले पहिला आफ्नो जिमेल एकाउन्ट साइन इन गर्नु भएको छैन।
ए
सर त्यो डिभाइसको नाम के हो?
यो डिभाइसको नाम चाहिँ यो के भने पेन ट्याब्लेट पनि भन्छ होइन, पेन टच पनि भन्छ, वेक्याम भन्ने एउटा कम्पनी पनि छ।
हजुर।
यो मैले अहिले यहाँ ल्याएको चाहिँ भिकक भन्ने हो है। यो धेरै हुन्छ, अनलाइनमा सर्च गर्नुभयो भने हुन्छ, हाम्रो कन्ट्याक्टमा नि छ। यहाँहरूले यस्ता खालका डिभाइसहरू प्रयोग गरेर टिचिङ गर्नुभयो भने अनलाइनमा धेरै सहज हुन्छ तपाईँ हामीलाई टिचरहरूलाई है। होइन भने त अब विद्यालयले त कहाँ त्यत्रो किन्न सकिन्छ, छोडिदिनुहोस् त्यस्तो भनिहाल्नुहुन्छ होइन, तर तपाईँ हामीलाई चाहिँ सजिलो हुन्छ। मैले चाहिँ यही डिभाइस युज गरेरै पढाउँछु। विशेष गरी म म्याथ टिचर भएको हुनाले धेरै प्रब्लम सल्भ गर्नुपर्ने, लेखेको लेखै टाइप गर्न कहिलेकाहीँ त भ्याइँदैन नि त होइन कति कामहरू। त्यो हुँदाखेरि एउटा क्वेसन माथिपट्टि टक टाइप गऱ्यो अनि तलपट्टि सोल्युसन दिइहाल्यो।
त्यो कम्प्युटरमै जोड्ने हो सर?
कम्प्युटरमा जोड्ने, यसलाई इन्स्टल गर्नुपर्छ, यसको पनि सफ्टवेयर इन्स्टल गरेपछि अनि हुन्छ।
ए thank you sir.
Phone number स्क्रिनमा छोडिदिनु न।
जिमेलमा साइन इन गर्न पर्दो रहेछ पहिला।
ओके ल
जिमेलमा तिम्रो साइन इन भएको छैन। तिम्रो जिमेल के छ? यो मोबाइल हाल्दाखेरि के हाल्यो तिमीले?
त्यही हालेको नि त्यही सर मेरो
किन खुलेन त? त्यस्तै हुन्छ।
ल, मैले मेरो फोन नम्बर त्यहाँ च्याट बक्समा राखिदिन्छु है। यो च्याट बक्समा नाम लेखेर केही रेकर्डेड हुनेवाला छैन है, तपाईँले नलेख्नु भए नि हुन्छ। एटेन्डेन्स हुने भनेको च्याट बक्समा लेख्ने होइन, त्यहाँ च्याट बक्सको फर्ममा गएर तपाईँहरू त्यहाँ गएर इन्ट्री हुने हो। यो च्याट बक्समा नाम लेखेर ठेगाना लेखेर कसैको हाजिरी हुँदैन। अब मलाई अब त्यस्तो प्रब्लम भयो भने इन्डिभिजुअल्ली स्क्रिन सेयर गर्नुहोस्, म यहाँबाट पनि सिकाइदिन्छु। होइन भने मलाई त जे आएको छ एटेन्डेन्स त्यही मैले व्यास नगरपालिकामा इमेल गरिदिने हो, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ त्यो कुराहरू। ल, औपचारिक रूपमा मैले समय पनि हाम्रो 2 घन्टा समय सकिएको हुनाले औपचारिक रूपमा यो आजको सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। र यहाँहरूलाई त्यस्तो केही हामीलाई केही सुझावहरू छ भने पनि कृपया अनम्युट गरेर दिन सक्नुहुन्छ। यहाँहरूका महत्त्वपूर्ण सुझावलाई लिएर नै हामी अगाडि बढ्नेछौँ। अझै पनि हाम्रो अझ 3 दिन बाँकी छ। भोलि हामी यो गुगल क्लासरुमलाई कम्प्लिट गरेर अझ यहाँ ग्रेडिङका कुराहरू, असाइनमेन्टका कुराहरू छन् नि त, धेरै कुराहरू छन् यहाँभित्र, यसलाई कम्प्लिट गरेर बिस्तारै अर्को टपिकमा हामी अगाडि बढ्नेछौँ। अब हामी पावर पोइन्ट प्रेजेन्टेसनलाई पनि बढी फोकस गर्नेछौँ, किनकि अनलाइनमा पढाउँदाखेरि चाहिने मेटेरियल त्यो हो। त्यो हुँदाखेरि त्यहाँ कसरी पावर पोइन्टलाई इफेक्टिभ रूपमा तयार गरेर अगाडि बढ्न सक्छौँ त भन्ने सन्दर्भलाई पनि जोड्दै जानेछौँ। मैले अहिलेलाई चाहिँ यो क्लासलाई यति गरेँ औपचारिक रूपमा। यहाँहरू एटेन्डेन्स भइसक्नु भएको छ भने कृपया लिभ हुनुभए पनि केही फरक पर्दैन। र कसैलाई इन्डिभिजुअली त्यस्तो प्रब्लम छ भने कृपया स्क्रिन सेयर गर्नुहोला, म यहाँबाट यहाँ त्यसको सोल्युसन दिनेछु। Thank you. एकदम टेक्निकलमा सहयोग गर्ने सुदीपजी, राजीवजी, अनिल सर लगायत सम्पूर्ण आदरणीय गुरुहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सर नमस्कार।
नमस्ते म्याम।
सर, आजको यो भिडियो नि भोलि पाउन सकिन्छ कि आज दिन मिल्छ सर?
हजुर। होइन, यो भिडियो मैले युट्युबमा डाउनलोड गर्छु। डाउनलोड गरेपछि तपाईँले त्यहाँ युट्युबको यहाँहरूले कहाँ जानु होला भने यसको लिङ्कको लागि अब कति बेला आउँछ भन्ने कुराहरू त म अलिकति टाइम लिएरै गरौँला होइन।
Education education sir.
युट्युब च्यानल, मेरो युट्युब च्यानल छ एजुकेसन सञ्चार भन्ने है,
हजुर।
के सञ्चार
एजुकेसन सञ्चार भन्ने युट्युब च्यानल छ, त्यसलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला।
एजुकेसन।
हस् सर, हस् सर। हस् सर, नमस्कार सर, thank you
त्यहाँ मैले अपलोड गर्छु, अघिको भिडियो पनि त्यहीँबाट अपलोड गरेको।
पछि हेर्नु मिल्ने रहेछ क्या।
उमेश बनिया स्पिकिङ भन्यो, के गर्नु त नि यो?
के भने अरे सर? ल यहाँहरूलाई यहाँ गएर एजुकेसन सञ्चार भनेर यसरी सर्च गर्नुभयो भने एजुकेसन सञ्चार आउँदा बित्तिकै यस्तो आउँछ यी, देख्नुभयो नि। यसलाई चाहिँ एकचोटि यहाँ गएर सब्सक्राइब चाहिँ गरिदिनु होला। ल हिजो हेर्नु त, हिजोको भिडियो यहीँ आइसकेको छ, यी व्यासनगर टिचर ट्रेनिङ एजुकेसन सञ्चार डे 1 भनेर आइसक्यो।
त्यही होला।
यहाँ गएर हेर्न सक्नुहुन्छ यहाँहरूले।
सञ्चार।
सञ्चार है, SANCHAR education सञ्चार, यस्तो खालको लोगो, शिक्षा सञ्चार भन्ने लोगो आउँछ। ल यसैको यो युट्युब च्यानल हो, यसैको चाहिँ हाम्रो मिडिया एजुकेसन सञ्चार भन्ने मिडिया पनि छ। यसलाई पनि हजुरहरूले सब्सक्राइब गर्नुभयो भने यो चाहिँ हाम्रो अनलाइन मिडिया हो। एजुकेसनसँग सम्बन्धित यहाँहरूका विद्यालयका पनि केही त्यस्ता महत्त्वपूर्ण कुराहरू छन् भने कृपया हामीलाई पठाउनु भयो भने हामी यहाँ राख्नेछौँ। यहाँ केही विषय महत्त्वपूर्ण विषयगत लिङ्क भनेर यहाँहरूलाई चाहिने वेबसाइटहरू हामी यहाँ सबै राखिदिएका छौँ। यी सामग्री पाइने वेबसाइटहरू यहाँ हुन्छन् है। यसलाई पनि यहाँहरूले हेर्दै गर्नुभयो भने फाइदै हुन्छ है, बेफाइदा हुने साइट छैन यो। अर्को चाहिँ तपाईँहरू फेसबुकमा जानुभएको छ भने फेसबुकमा पनि एजुकेसन सञ्चार भन्ने पेज छ, त्यो पेजलाई पनि लाइक गर्नुभयो भने हामीले धेरै कुराहरू यही पेजमा राखेका हुन्छौँ।
नानी
ल हेर्नु त, यो क्लासको
मलाई
Higher secondary school.
हेर्नुहोस्, यही व्यासनगर यहाँ नोटिसहरू पनि यसरी आइरहेछ एजुकेसन सञ्चारमा, यसरी लिङ्कहरू पनि यहीँ आइरहेछ। यी ल हेर्नु त, सबै कुराहरू हामीले यहीँ राखिदिएका हुन्छौँ कि। त्यही भएर एजुकेसन सञ्चार भन्ने पेजलाई चाहिँ तपाईँले लाइक गर्नुभयो भने बाँकी कुराहरू सबै सूचनाहरू यहीँ आउँछन्।
जिमेल आइडी के अरे? अनि
त्यही भएर नजिक भएर यहाँहरूको बिचमा नजिक भएर काम लागेर त यी शिक्षक दरबन्दी मिलनका नोटिसहरूदेखि लिएर गण्डकी प्रदेशका हरेक कुराहरूका नोटिसहरू तपाईँहरूले यहाँबाट पाउन सक्नुहुन्छ।
अनि
हेर्नु त, यी योदेखि लिएर तपाईँको ल हेर्नुहोस् तालिम केन्द्रका मोर देन 95% नोटिसहरू तालिम केन्द्रको यहीँबाट पब्लिस्ड हुन्छ है।
जिल्ला
सबै कुराहरू यहीँबाट आएको हुन्छ।
तनहुँ जिल्ला
यहाँले गण्डकी प्रदेशको शिक्षासँग सम्बन्धित सबै सरकारका कुराहरू यहीँबाट पब्लिस हुन्छ, यहाँहरूले हेर्दै गर्नुहोला।
जिल्ला।
ओके, ल केही प्रब्लम छ भने सेयर गर्नुहोला, नत्र भने आजको क्लासलाई इन्ड गरौँ।
जिल्ला।